समयको पाबन्दी सबैलाई सबै ठाउँमा भइ नै रहेको हुन्छ। हरेक समयमा नै हामी समयको परिधिभित्र बसेका हुन्छौँ, लिमिटेसनमा हुन्छौँ। सो बिस्तारै बिस्तारै सबै आउँदै हुनुहुन्छ र जो जो आउँदै हुनुहुन्छ उहाँलाई हामी आसन ग्रहण गर्दै लिएर जानेछौँ। तर जो जो उपस्थित हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो सिटमा प्लिज बसिदिनु होला। अझ राम्रोसँग कसैको भाग्य लेख्ने कलम बन्न नसके पनि कसैको अलिकति दुःख, कसैको अलिकति पीडा, होइन, कसैको अलिकति अप्ठ्यारोलाई चाहिँ मेटाइदिने इरेजर चाहिँ बन्न पाउने के, त्यो चाहिँ अवश्य पनि सक्छौँ होला। हामी मध्ये सबैजनामा त्यो क्षमता छ, किनकि कसैले पनि मसँग केही पनि छैन भन्नै पर्दैन, उसँग केही न केही त हुन्छ हुन्छ। कसैको दाँजोमा, कसैको यदि तुलना गर्ने हो भने हामी तुलनामै बस्ने र उसँग जति मसँग छैन भन्यो भने त हामीसँग कहिले पनि हुँदै हुँदैन। हामी जहिले पनि गरिबको गरिबै हुन्छौँ, किनभने हामीभन्दा धनी पनि माथि त्यतिकै हुन्छन्, हामीभन्दा दानवीर पनि माथि छैन भन्नुभन्दा पनि म के दिन सक्छु, म के गर्न सक्छु होला भनेर जहिले पनि हेर्छौँ। त्यही भएर एउटा ल अफ सेयरिङ भन्ने कुरा यहाँहरूमध्ये सबैलाई थाहा होला। जे हामी बाँड्छौँ त्यही नै हामी पाउँछौँ, होइन? पैसै बाँड्नुपर्छ, हामीले चाहिँ नि फाइनेन्सियली हामी एकदमै स्ट्रङ हुनुपर्छ भन्ने छैन। हामीसँग भएको बुद्धि, ब्रह्माण्डले पनि हुन्छ नि, एउटा ल अफ युनिभर्सले जसरी काम गर्छ परि नै हालेँ। र यहाँलाई म स्वागत अनि अभिवादन गर्न चाहन्छु। म प्रिया थापा आजको यहाँहरूको जहाजलाई ल्यान्ड गर्छु भन्ने मलाई लागेको छ र यहाँहरूको साथ र सहयोग चाहिँ छँदै नै छ। सो अब आसन ग्रहण चाहिँ हामीले एकदमै फर्मल वेबाट गएका छैनौँ, हामी इन्फर्मल वेमै गएका छौँ, किनभने हाम्रो संस्था भनेकै इन्फर्मालिटीमै विश्वास गर्ने हो। भाग्यवश 20 वर्ष अगाडि पनि कार्यक्रम मैले नै होस्ट गर्ने मौका पाएको थिएँ। सो it's past 20 हाम्रो संस्थापकको सोचको कारणले गर्दाखेरि र सबैको साथ र सहयोगको कारणले गर्दाखेरि आज 2019 अझै अगाडि लिएर जान्छौँ, सयौँ वर्ष अगाडि जान्छ, त्यो हामीलाई विश्वास पनि छ। ओके, अब आसन ग्रहणको लागि म पहिला सबभन्दा अनुरोध गर्न र त्यस्तै हुनुहुन्छ लाग्छ श्री सत्यमोहन जोशी। र त्यसै आज हामी एकदमै गर्वको साथ भन्छौँ, हामीले Oh my God, I'm so okay. त्यस्तै हुनुहुन्छ, म हिजो उहाँको कुरा सुनेर निकै इन्सपायर पनि भएको थिएँ। Thank you so much. त्यसै अहिले यहाँ उपस्थित म देख्छु आफ्नो आशा नेपाली काङ्ग्रेसका हाम्रो नेता आइपुग्नु भएको छ। त्यस्तै हेल्प नेपाल नेटवर्कका सल्लाहकार हुनुहुन्छ, पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ उहाँ। सल्लाहकार हुनुहुन्छ इन्जिनियर विजयराज भण्डारी। त्यस्तै हाम्रो हेल्प नेपाल नेटवर्कका उपाध्यक्ष हुनुहुन्छ रवि मानन्दरजी। त्यस्तै सचिव हुनुहुन्छ, त्यस्तै कोषाध्यक्ष हुनुहुन्छ हाम्रो अध्यक्ष भवन भट्टजी। एनआरएनका वर्तमान उपाध्यक्ष कुल आचार्यजी, देखि नै सम्मानित माननीय मदन कृष्ण श्रेष्ठजी। र त्यस्तै अब विभिन्न देशबाट पाल्नुभएका हेल्प नेपाल नेटवर्कका प्रतिनिधि, बेलायतका प्रतिनिधि हुनुहुन्छ हाम्रो भगीरथ योगी। इजरायलबाट यहाँसम्म आउनु भएको छ आफ्नो प्रतिनिधित्व जनाउनको लागि जिनिता गुरुङ।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल। आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि I still want to say that Gagan Thapa उहाँलाई आफ्नो आसन नै आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। अब चाहिँ हामी
वाङ्मय शताब्दी पुरुष श्री सत्यमोहन जोशीज्यू, विशिष्ट अतिथिज्यूहरू, हेल्प नेपाल नेटवर्कका संस्थापक अध्यक्ष श्री रविन्द्र मिश्रज्यू, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री श्री गगन कुमार थापाज्यू, आजको हाम्रो लागि एकदमै गर्व साथसाथै एकदम खुसीको क्षण रहेको छ। धेरै हदसम्म नभए पनि हामीले समुन्नत राष्ट्र निर्माणको लागि यही अवधारणालाई बोक्दै हामी आउँदै गर्दाखेरि हामीले 20 वर्ष सक्सेसफुल्ली हामी कम्प्लिट गर्न सफल भइसकेका छौँ। हेल्प नेपाल नेटवर्कको कुरा गर्नुपर्दाखेरि नेपालमा दर्ता भएका अरू गैर सरकारी संस्थाहरूभन्दा हामी केही रूपहरूमा चाहिँ हामी पृथक छौँ। किनभनेदेखि यसमा चाहिँ हामीले जति पनि प्रोजेक्टको लागि भनेर हामी पैसा सङ्कलन गर्छौँ, रकम सङ्कलन गरेर प्रोजेक्ट इम्प्लिमेन्टेसनको लागि आउँछ, त्यो हाम्रो 100% नै प्रोजेक्ट इम्प्लिमेन्टेसनमा कार्यान्वयनमा जान्छ। त्यसले गर्दाखेरि हाम्रो एडमिनिस्ट्रेटिभ अथवा प्रशासनिक खर्चहरू भनेको चाहिँ हाम्रो यो प्रोजेक्टको लागि उठेको रकमबाट शून्य रहेको छ। त्यसले गर्दाखेरि हामीहरू जति पनि हामीले उठाएको पैसा छ, हामीले सङ्कलन गर्छौँ, त्यो पैसा 100% नै प्रोजेक्टमा जाने गरेको छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि हामीले प्रोजेक्टमा कार्यान्वयन गर्ने क्रममा हामी लोकल समुदायहरूलाई पनि उत्तिकै ओनरसिपको फिलिङ हुने गरिकन हामी उनीहरूलाई चाहिँ ओनरसिप फिल गराउन खोज्छौँ। चाहे त्यो लोकल रिसोर्सेसहरूबाट म्यानेजमेन्टबाट होस् अथवा चाहिँ नि श्रमदानबाट होस् अथवा लोकल्ली पनि कति फन्डहरू जेनेरेट हुन्छ, त्यो फन्डहरूलाई हाम्रो प्रोजेक्टमा एज अ लोकल लेभललाई पनि उत्तिकै ओनरसिप फिल गराउने गरिकन चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब प्रत्येक व्यक्तिको समाजप्रति आफ्नो किसिमको एउटा उत्तरदायित्व हुन्छ र उसले चाहिँ त्यो दायित्व पुरा गर्नुपर्ने हुन्छ। कसले के गर्यो अथवा के गरेन भन्ने कुराहरूमा चाहिँ हामीहरूले टिका टिप्पणीहरू गरेर बस्नुभन्दा पनि मैले मेरो लेभलबाट मैले के गर्न सकेको छु र म केसम्म गर्न सक्छु भन्ने कुराको चाहिँ एउटा सकारात्मक सोचको विकास गराउन हामीले सक्नुपर्छ भन्ने चाहिँ हाम्रो हेल्प नेपाल नेटवर्कको हाम्रो मेन चाहिँ हाम्रो यो कन्सेप्ट चाहिँ रहेको छ। सबैजनाले चाहिँ 100% आफूले कमाएको अथवा 100% डोनेट गर्न सक्दैन। हुन त यहाँ हुनुहुन्छ हामीसँग श्रीजम शाहज्यू, उहाँले यति ठुलो अमाउन्ट चाहिँ डोनेट गर्नुभएको छ, तर सबै व्यक्तिहरूलाई चाहिँ यो कुराहरू त्यति सहज र सम्भव नहुन पनि सक्छ। त्यसले गर्दाखेरि पनि सधैँभरि हामीले व्यवहारिक परोपकारितालाई प्रश्रय दिँदै आएका छौँ, जसले गर्दाखेरि हुने खानेहरूबाट हुँदा खानेहरूको लागि कुनै रूपमा कुनै न कुनै किसिमले सहयोग गराउन सक्यौँ भनेदेखि त्यो चाहिँ नि उपलब्धिमूलक हुनेछ, सकारात्मक सोचको विकास हुनेछ। एउटा समाजमा चाहिँ न्यू जेनेरेसनले पनि यो कुरालाई चाहिँ नि क्यारी गर्न सक्छ भन्ने हाम्रो उद्देश्य हो। त्यस्तै गरिकन अब हामीले व्यवहारिक परोपकारितालाई हामीले प्रश्रय दिने कुराहरूमा गर्दाखेरि यसले चाहिँ जुन समाजमा सकारात्मक सोचको त विकास हुन्छ नै, हुन त हाम्रो सानो प्रयास हुनेछ, सानो प्रयास भइरहेको छ, यसले चाहिँ कुनै एउटा ड्रास्टिकल चेन्जेसहरू त ल्याउन सकेको छैन, तर पनि यो सानो प्रयासले गर्दाखेरि पनि के भइराखेको छ भने पीडितहरूलाई जस्तो हाम्रो कन्सेप्ट अनुसारले हामीले बेसिकली शिक्षा, स्वास्थ्य र दैवी प्रकोप पीडितहरूलाई राहत प्रदान गर्दै आइरहेका छौँ भने यसरी पीडितहरूलाई अथवा स्थानीय समुदाय, निजी समुदायहरूलाई चाहिँ जो दाताहरूलाई अलिकति पनि कन्फ्युजनहरू हुन्छ, त्यो कुराहरूमा चाहिँ हाम्रो संस्थाले बाट त्यस्तो किसिमको चाहिँ नि एउटा अनुभूति दिलाउन सफल भएको छ, जसले चाहिँ ठ्याक्कै हाम्रो आफूले दिएको डोनेट गरेको रकम ठ्याक्कै जनसमुदायसम्म, निडी पिपुलसम्म पुगेको छ भन्ने कुरामा चाहिँ हामीले त्यो कुरा चाहिँ अनुभूति गराउन सकेका छौँ जस्तो लागेको छ। र अहिलेसम्मको दौरानमा हामी 20 वर्ष पार गरेर आइपुग्दाखेरिको सम्मको दौरानमा हामीहरू कमसेकम पनि यो कुरालाई, यो विश्वासलाई हामीले लिएर अगाडि बढ्न सकिरहेका छौँ र हाम्रो विश्वासलाई मूर्त रूप दिनको लागि सहयोग गर्नुहुने दाताहरू, त्यस्तै लोकल लेभलबाट सहयोग गर्नुहुने स्थानीय पार्टनर्सहरू, त्यस्तै गरिकन हेल्प नेपाल नेटवर्कसँग आबद्ध भएर देश र विदेशमा रहनुभएका हेल्प नेपाल नेटवर्कका सहकर्मी साथीहरू लगायत अब त्यसपछि हामीलाई अब सरकारी निकायहरूमा पनि सम्बन्धित सरकारी निकायहरूबाट जुन चाहिँ हामीलाई मार्गदर्शकको रूपमा हामीलाई अगाडि बढ्नलाई महत्त्वपूर्ण सहयोग र चाहिँ सुझावहरू दिँदै आइरहनु भएको छ, त्यहाँ उहाँ स्थानीय के अरे सरकारी निकायका त्यसको लागि त्यो उहाँहरूलाई म प्रति उहाँहरू पुनः आभार व्यक्त गर्दै पुनः एकपटक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसै भएर मन हुनुपर्छ, धन ठुलो कुरो होइन।
र म त यही चाहन्छु धन हुनेहरूको मन होस् अनि मन हुनेहरूको धन प्रशस्तै होस्। वेल, अब कार्यक्रमको अब हामी फेरि निरन्तरतामा छौँ र सँगै अब म यहाँ निम्त्याउन चाहन्छु केही स्वागत या भनौँ अब केही आफ्नो भनाइ राख्नको लागि, आफ्नो मन्तव्य दिनको लागि एनआरएन अन्तर्राष्ट्रिय मञ्चका चाहिँ उपाध्यक्ष हुनुहुन्छ उहाँ र उहाँ कुल आचार्यजी आइसक्नु भएको छ सायद, र उहाँलाई निम्त्याउन चाहन्छु र उहाँ चाहिँ अध्यक्ष पदमा
जन्मोत्सव कार्यक्रमका आदरणीय अध्यक्ष अरुण सिंह बस्नेतज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य अतिथिज्यूहरू, नेपाली काङ्ग्रेसका नेता, युवा नेता तथा पूर्व मन्त्री गगन थापाज्यू, नेकपाका नेता घनश्याम भूषालज्यू, हेल्प नेपाल नेटवर्कका प्रमुख सल्लाहकारज्यूहरू, विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र संसारभरिबाट हेल्प नेपाल नेटवर्कलाई नेटवर्क गर्दै यहाँसम्म ल्याइ पुर्याउने कोअर्डिनेटरज्यूहरू र आदरणीय उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त यो हेल्प नेपाल नेटवर्क मेरो बेलायतको जन्मसँगै अथवा 20 वर्ष म पनि बेलायत बस्दैछु, बेलायतबाट नै सुरु भएको हेल्प नेपाल नेटवर्क र रविन्द्रजी बेलायतमै बस्दै गर्दा संस्थापक अध्यक्षको रूपमा सुरु गर्नुभएको यो संस्थासँग सधैँ कतै न कतै रहेर आफू सहकार्य गर्न पाउँदा र त्यही देशबाट सुरु भएको कारणले पनि मलाई अत्यन्तै खुसी लागेको छ र म यो 20औं वर्षगाँठको उपलक्ष्यमा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हेल्प नेपाल नेटवर्क गैर आवासीय नेपाली सङ्घको एउटा सधैँ सहकार्य गरेर अगाडि बढ्ने एउटा संस्थाको रूपमा पनि छ। म आदरणीय जीवा लामिछाने हाम्रो पूर्व अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँको कार्यकालमा हामीले एउटा एमओयुमा पनि साइन गरेका छौँ, मैले सम्बोधन छुटाएको छु। हाम्रो मित्र कुमार पन्तजी पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। र जसरी हामीले देशबाट बाहिरिनु पर्दाखेरि हामी आफूले पाएको दुःख अथवा आफूले पढ्न नपाएको वेदना अथवा आफूले उपचार गर्न नपाएको त्यो वेदना फेरि अरू नेपालीलाई नहोस् भनेर जुन उद्देश्यले हेल्प नेपाल नेटवर्कले सुरुवात गर्यो, त्यसलाई हामी अलिअलि अनुसरण पनि गर्दै आयौँ र अहिले गैर आवासीय नेपाली सङ्घ संसारभरि छरिएर रहेका 81 कन्ट्रीमा सुरुवात हुँदै गर्दा फर नेपाली बाई नेपाली, आज नेपालीले नेपालीलाई केही गरौँ र संसारभरि रहेका नेपालीहरूले आफ्नो जन्मभूमि, मातृभूमि र जन्मेको ठाउँलाई अथवा नेपाललाई समृद्ध बनाउनको लागि संसारभरि रहेका नेपालीहरूले सिकेको ज्ञान, सिप, पुँजी आफ्नो डायस्पोरालाई मजबुत बनाउँदै नेपालको विकासको लागि कसरी गर्न सक्छौँ भनेर हामी दौडिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ। अब आउँदै गरेको यो 15, 16, 17मा गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलन पनि हामी गर्न गइरहेका छौँ। तपाईँहरूले पत्र पत्रिकामा धेरै कुराहरू देख्नुभएको छ, तर म यहाँहरूलाई के आश्वस्त गर्न चाहन्छु भने यो मुभमेन्टमा ठुलो संस्था भइसक्यो, ठुलो संस्था हुँदै गर्दा साथीहरूको इच्छा आकाङ्क्षा हुनु स्वाभाविकै हो, तर पनि म सधैँ उदार दिलका साथ, सधैँ उदारताका साथ हाम्रो मित्र यहाँ कुमारजी पनि हुनुहुन्छ, सधैँ भन्ने गरेको छु, हामी यो मुभमेन्टलाई हाँसी हाँसी, यो अभियानलाई हाँसी हाँसी अगाडि बढाउँ, सानातिना कुराहरू आउने कुराहरूलाई हामीले पैताला पनि राखौँ र यो मुभमेन्टलाई अझ सशक्त बनाउन संसारभरि रहेका गैर आवासीय नेपाली साथीहरूलाई जसको जुन क्षमता छ, जुन बुद्धि छ, जुन पुँजी छ, त्यसलाई अझ व्यवस्थित गर्दै र डायस्पोरालाई स्ट्रङ बनाउँदै नेपालको उन्नति र प्रगतिको लागि के गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। हेल्प नेपाल नेटवर्कको सधैँ हामीलाई सहयोग भएको छ। अझ माया, ममता, सहयोग, सद्भावको म विनम्र अनुरोध गर्न चाहन्छु। जहाँसम्म मलाई थाहा छ, गैर आवासीय नेपाली सङ्घको एउटा सहपाठीको हैसियतले पनि हामी तपाईँहरूले गरेका राम्रा कामहरूलाई अझ सिक्दै र गैर आवासीय नेपाली सङ्घले गर्नुपर्ने कार्यहरूलाई अझ मजबुत बनाउँदै हामी लिएर जान तत्पर रहेको कुरा र यहाँहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय व्यक्तित्वहरू यहाँ धेरै हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ एउटा ठुलो सञ्जाल बनिरहेको छ। संसारभरिमा जुन नेपाली डायस्पोराले अहिले आफूले जुन तरिकाले अगाडि मुभमेन्टहरू गरिरहेको छ, यसलाई पोजिटिभ लिइदिनु हुन पनि अनुरोध गर्दछु र नेपालमा रहने नेपालीहरूले गरेको आशा र भरोसालाई अझ मजबुत र सुसङ्गठित बनाउँदै नेपालको लागि केही गर्ने हाम्रो यो जुन इच्छा र जमर्को छ, यसमा पनि यहाँहरूको पोजिटिभ सहयोग र सद्भावको पनि म अपेक्षा गर्दछु। र फेरि पनि यो समयको पाबन्दी छ, अरू कार्यक्रमहरू पनि भएको हुनाले मैले यो पहिलो शुभकामना मलाई दिनुहोला भनेर अनुरोध पनि गरेको थिएँ। यसको लागि आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हेल्प नेपाल नेटवर्कसँग सहकार्य गर्दै अगाडि बढ्ने र 20औं वर्षको यो जुन उत्सव छ यसको पूर्ण सफलता भव्य सभ्य होस् र फेरि पनि सहकार्य गर्दै अगाडि बढ्न पाइयोस्। धेरै धेरै शुभकामना, धन्यवाद।
र उहाँ हुनुहुन्छ कुमार पन्तजी, र उहाँले आफ्नो केही शब्द यहाँ राखिदिनु होला। उहाँ पनि अध्यक्षको लागि चाहिँ नोमिनेसनमा हुनुहुन्छ है।
नेटवर्कका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख आकर्षक सत्यमोहन जोशीज्यू, माननीय सांसदद्वय गगन थापा र घनश्याम भूषालज्यू, उपस्थित सबै महानुभावहरू, सायद सम्पन्न देश भएको भए यसरी हेल्प नेपाल भनेर तपाईँहरू पनि हिँड्नु पर्दैन थियो होला। हामी पनि संसारभरि नेपाललाई विकसित बनाउनको लागि, नेपाललाई धनी बनाउनको लागि संसारभर छरिएर रहेका 80 लाख नेपालीहरू एक ठाउँमा उभिनु पर्यो भनेर भन्दै हिँड्नु पर्दैन थियो होला। नेपाललाई संसारका जतिसुकै विकसित मुलुकहरूमा घुमे पनि, त्यहाँका सुख सुविधाहरूलाई उपभोग गरे पनि हामी गैर आवासीय नेपालीहरू नेपाल नै समृद्ध हुनुपर्छ, नेपाल नै धनी हुनुपर्छ, नेपाल नै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ भनेर संसारभरि दौडिराखेका छौँ। मलाई थाहा छ हेल्प नेपाल नेटवर्क तपाईँहरूसँग हाम्रो असाध्यै गहिरो सम्बन्ध छ। हाम्रो धेरै गैर आवासीय नेपाली साथीहरूले यो प्लेटफर्मलाई युज गरेर नेपालमा विभिन्न परोपकारी कामहरू गर्नुभएको छ। म गैर आवासीय नेपाली सङ्घ संस्थाको तर्फबाट यो भविष्यमा पनि कन्टिन्यू रहने कुराको प्रतिबद्धता यहाँहरू समक्ष जाहेर गर्दछु। गैर आवासीय नेपाली सङ्घ स्थापना 2003 सालमा हुँदै गर्दा हामी जम्मा 25 लाख नेपालीहरू बाहिर थियौँ। त्यो मध्ये पनि धेरै धेरै श्रमिक साथीहरू हुनुहुन्थ्यो, मिडल इस्ट, मलेसिया लगायतका देशहरूमा हुनुहुन्थ्यो। आज त्यो सञ्जाल विस्तार भएको छ। यो सञ्जाल विस्तार हुने क्रममा गैर आवासीय नेपाली साथीहरूको आय स्रोत पनि बढेको छ। हिजो सरदरमा $500 महिनाको साथीहरूको आय स्रोत थियो भने आज हजारौँ डलरको आय स्रोत सरदरमा हुने स्थितिमा गैर आवासीय नेपाली साथीहरू हुनुहुन्छ। यस्तो अवस्थामा हामी यो नेटवर्कलाई युज गरेर, हामी यो नेटवर्कसँग समन्वय र सहकार्य गरेर आगामी दिनहरूमा नेपालमा हुने परोपकारी कामहरूमा हातेमालो गर्न चाहन्छौँ। त्यसमा गैर आवासीय नेपाली सङ्घ र पुनः भविष्यमा हेल्प नेपाल नेटवर्कसँग बसेर गैर आवासीय नेपाली सङ्घले, सञ्जालले असाध्यै नजिकमा रहेर, निकटमा रहेर तपाईँहरूसँग सहकार्य गर्न चाहेको कुराको जानकारी गराउँदै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
भनिन्छ कि no one has ever become poor by giving नै, कसैलाई दिएर कोही पनि गरिब भएको छैन संसारमा। त्यसैले दिने कुरामा आफूसँग भएको छ, खान पाऊँ, लाउन पाऊँ, बाँकी सबै दिन पाऊँ, यही भन्दै अब फेरि कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। र हेल्प नेपाल नेटवर्क के हो त, यो के हो त यसको नेटवर्क भनेपछि सारा अन्तर्राष्ट्रिय राष्ट्रिय सबै नै यहाँ एकत्रित छन् र यसै को बारेमा विस्तृत रूपमा जानकारी पाउनको लागि 7-8 मिनटको हाम्रो डकुमेन्ट्री बनेको छ, त्यो अहिले हामी अब यहाँलाई देखाउन चाहन्छौँ।
सबै खुसी छौँ, ताली बजाउँदै हामी सबै खुसी छौँ।
मेरो घरको अवस्था चाहिँ प्यारेन्ट्स पनि हुनुहुन्न। मलाई चाहिँ सानैदेखिबाट आफ्नो हजुरआमाले पालिरहनु भएको थियो। घरमा त्यति धेरै राम्रो पढ्ने वातावरण थिएन। यहाँ आएपछि पढ्नदेखि लिएर सबैको व्यवस्था छ, राम्रो वातावरण छ। हामीलाई आमा, सर, अङ्कलले।
Families were affected by Nepal's decade-long conflict, which ended in 2006. The home began operations in 2014, and the facility currently houses 20 young girls from kindergarten till grade 10. They attend local school and receive a well-rounded education which includes exposure to music and arts. Help Nepal Network is a global charity run by Nepalese volunteers since the year 2000. The network's primary focus is to improve healthcare and education in Nepal and to develop a culture of practical philanthropy in the country.
Help Nepal network Nepali नेपालीहरू बिचमा चाहिँ सबैभन्दा ठुलो सञ्जाल भएको परोपकारी संस्था हो। यसमा चाहिँ नि झन्डै एक दर्जनभन्दा बढ्ता देशहरूमा चाहिँ यो संस्था स्थापित भइसकेको छ। हेल्प नेपाल नेटवर्कको विभिन्न च्याप्टरहरूबाट सङ्कलित $1 अथवा 1 पाउन्डले नेपालमा दीर्घकालीन अथवा चाहिँ अल्पकालीन कार्ययोजनाहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ।
Every year, Help Nepal Network carries out community projects which include construction of schools, classrooms, libraries, e-libraries, organizing health camps, and improving healthcare facilities across the country. So far, the network has completed more than 100 projects in rural Nepal. Help Nepal Network also supports disaster relief efforts during floods, landslides, and earthquakes. In 2004, Help Nepal Network established a health post in Murma village in the remote mountain district of Mugu, where locals had little access to basic health services. Since the establishment of the Murma Health Post 15 years ago, local residents and neighboring villages have access to quality health services without having to walk hours to reach the district hospital. When a 7.8 Richter scale earthquake struck Nepal in 2015, killing thousands and leaving millions displaced and homeless, Help Nepal Network supported victims with relief materials such as food, hygiene kits, and tents.
यो सामाजिक कार्यमा लाग्ने मान्छेहरू भनेको मनको पोजिटिभ पक्षलाई सदुपयोग गर्ने, मनमा भगवान् पनि हुन्छ, राक्षस पनि हुन्छ होइन, मनको भगवान्लाई सदुपयोग गर्ने व्यक्तिहरूसँग हाम्रो सम्पर्क बढ्छ। त्यही सिलसिलामा हेल्प नेपालसँग हाम्रो चिनाजानी भयो।
पहिलेदेखि नै हेल्प नेपालले विशेष गरिकन बालबालिका शिक्षा, स्वास्थ्य इत्यादि काममा चाहिँ हेल्प नेपाल नेटवर्कले धेरै ठुलो काम गरेको हामीले देखेका छौँ। र विशेष गरिकन यसपालि जुन ठुलो भूकम्प गयो त्यसमा हेल्प नेपालले धेरै नेपालीलाई हेल्प गरेको छ र हेल्प नेपालको प्रोग्राममा हामी पनि सँगसँगै केही ठाउँमा जाने मौका पाएका थियौँ। हेल्प नेपालले धेरैलाई हेल्प गर्ने भएको हुनाले यसलाई सबैले हेल्प गरौँ र यसले अरूलाई हेल्प गर्छ।
हाम्रो यो दोलखा जिल्लाको यो खोपाचाउ गाविस अति विकट हो। भूकम्पले चाहिँ धेरै क्षति पुर्याएको छ। त्यसले गर्दा हेल्प नेपालले चाहिँ यहाँ सहयोग गरिदिएर हामीलाई ठुलो राहत भएको छ।
Today, Help Nepal Network continues to support earthquake reconstruction and rehabilitation initiatives in affected districts. Since its establishment, Help Nepal Network has been striving to expand its philanthropic activities and to reach out to Nepalese to support those less fortunate than themselves. Every paisa or penny collected by Help Nepal Network volunteers across the globe is spent on projects. The network secretariat in Kathmandu is run by a separate administrative fund made possible by generous donors. Today, the network has expanded its fundraising activities, increased participation in its $1 a month fund for Nepal, encouraged donations from Nepali industrialists and corporate houses and Friends of Nepal.
I think without wasting much of your time, I would like to take one step backwards. Help Nepal Global Network भनिरहेछौँ हामीले। What made it global network? I'll take you back a step. First time in 1999, around 2000, Ravindraji sent me an email saying that there is a Saraswati Library School, can you make a donation? I said, that's small, it's good, we will make a donation. But then we discussed the ideas. Donation मात्रै किन गर्ने? Can we belong to this organization which is started in UK? So we joined hands to become a first chapter. Instead of just making donation one way, we wanted to belong to this organization. So that's how the first chapter was formed. And subsequently, then the chapter spread it out into 20, now 11 different countries. And in 20 years' time, This network has become a household name. And the reason why we are so unique and distinct and different than the rest of the charity organization is that our messages were very simple. We said to people, it is a participatory program. With a small donation, you can make huge contribution. And it is your organization. It is Help Nepal भनेकै तपाईँ हो। And there is no administrative cost. These simple messages, people took it very seriously. Nobody told them before like that. The philanthropy can be done this way. त्यो हुनाले त्यो मेसेजलाई they embrace so quickly that it becomes so easy to spread that network. And then we were successful to make such a huge contribution in 20 years' time to be a global name and make the transformation in the lives of the remote, in the health and the education of the remote children of Nepal. And also we were very focused from the very beginning to the remotes of the children's health and education. So I think come back to this, I think it's the time, 20 years is a very big journey, and it's time to reflect and thank ourselves. I think we should be thankful to all the chapters, all the people, members who worldwide have helped this organization to reach to this stage. The first thing we should do that. Secondly, I think we should review in 20 years' time where we want to be. अघि नै हाम्रो प्रिया थापाजीले भनेको जस्तै एउटा मान्छे जन्मेपछि when he becomes 20 years old, he becomes mature. When you become mature, world of globalization, we cannot make this organization sustainable. And we want to finish our uncompleted task of this 10 crore endowment fund. Lastly, म के भन्न चाहन्छु भने these are the big goals. But as we discussed, $1 a month is such a practical slogan that everyone wants to contribute. So we are developing mechanism to collect that fund to make it a larger impact. त्यही सबै कुराहरू हाम्रो छलफल भयो। I think we all are confident moving forward in the next 20 years. र लास्टली म के भन्न चाहन्छु भने अहिलेको ग्लोबल जमानामा when every individual is so powerful with the information, with the wealth and the per capita, every one individual is powerful. But if you look at the other side, we are very isolated. We are very alienated. We don't know, we are very stressed. So अहिले ग्लोबलमा दुईटा च्यालेन्जेसहरू छ। There are so many challenges, gender equality, environmental fact कन्सर्नहरूमा दुईटा ठुलो च्यालेन्ज चाहिँ एउटा हेल्थ। हेल्थको लागि साइन्टिफिक कम्युनिटीहरूले के भनिरहेको छ भने yoga is the best medicine, preventative medicine. If you stick to yoga, your health problem is solved. त्यस्तै अर्को इस्यु चाहिँ मेन्टल हेल्थ। मेन्टल हेल्थकोलाई ठिक गर्ने हो भने philanthropy. You give away, you feel good. It's a good feel factor. It's a preventative medicine. So we are saying people, belonging to a philanthropic organization, giving something away through Help Nepal Network, you feel good and it will make you feel more happy. So it's a scientifically proven tool to make you happy. You have to contribute. And what else you can contribute through an organization like Help Nepal Network is the place where you come and join and contribute to make that contribution. I'm sure you'll feel happy, you'll feel more rejoiced. So 20 years time, and 10 years, 20 years time, we'll meet again here, and that time we'll see how much progress we made. Again, we will review and move forward. It's a movement, it will never die. Thank you everyone, those who are involved from the beginning to this point to make this organization sustainable.
Thank you so much, Doctor Raju Adhikari. र म फेरि निम्ताउन चाहन्छु हाम्रा बेलायतका प्रतिनिधि भागीरथ।
सभाका प्रमुख अतिथिज्यू, संस्थाका अध्यक्षज्यू, मेरा प्रिय मित्र अरुण सिंह बस्नेतज्यू, हेल्प नेपाल नेटवर्कको विभिन्न शाखाहरूबाट आउनुभएका साथीहरू, आमन्त्रित पाहुनाहरू, वास्तवमा धेरै कुरा मैले भन्नुपर्ने केही छैन, समयको पनि पाबन्दी छ। हेल्प नेपाल नेटवर्क युकेमा आबद्ध जुन हामी साथीहरू छौँ, उहाँहरू सबैको तर्फबाट म यहाँहरूलाई न्यानो स्वागत अभिवादनको सन्देश लिएर आएको छु। हामीसँग हेल्प नेपाल नेटवर्क युकेका सदस्य यादव भण्डारीजी हुनुहुन्छ, सल्लाहकार पशुपति भण्डारीजी हुनुहुन्छ, त्यस्तै हाम्रा सहयोगी हाम्रा आदरणीय चिरञ्जीवी ढकाल हुनुहुन्छ। उहाँहरू सबैको उपस्थितिले आजको यो सभालाई गरिमामय बनाएको छ। अगाडि साथीहरूले भन्नुभयो, डाक्टर राजुले पनि भन्नुभयो कि महिनामा $1 अथवा 1 पाउन्ड मात्रै हामीले चाहिँ डोनेट गरेर कसरी नेपालको लागि चाहिँ हामी खास गरेर शिक्षा र स्वास्थ्यको क्षेत्रमा र आपतकालीन सहयोगको क्षेत्रमा हामी कसरी काम गर्न सक्छौँ भन्ने कुरा हामीहरूले यो नेटवर्कमा तपाईँहरू हामी सबैले काम गरेर देखाएका छौँ। र वास्तवमा म हेल्प नेपाल नेटवर्कका नेपालमा रहेका साथीहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले स्वयंसेवी रूपमा आफ्नो घर, परिवार, कार्यालय सबै व्यस्तताहरूका बावजुद पनि समय निकालेर खास गरेर भूकम्पपछिको दिनहरूमा संसारभरिबाट जुन किसिमले एउटा त्यस्तो एउटा चाहिँ एम्प्याथी, त्यस्तो किसिमको एउटा सहयोग आइराखेको थियो। त्यसलाई चाहिँ सङ्कलन गरेर गाउँ गाउँमा पुगेर हाम्रो संस्थामा त त्यस्तो दुर्घटना भएन, तर तपाईँहरूलाई थाहा भएको होला कि राहत वितरण गर्न जाने बेलामा गाडीमा माथिबाट चाहिँ ढुङ्गा खसेर केही साथीहरूको चाहिँ देहावसान पनि भयो। त्यस्तो खतरा, त्यस्तो जोखिम मोलेर पनि साथीहरूले गाउँ गाउँमा गएर जुन सेवा पुर्याउनु भयो त्यसको लागि हामी माध्यम मात्रै बन्यौँ र ती सबै साथीहरू, खास गरेर हेल्प नेपाल नेटवर्क नेपालमा बसेर काम गर्ने साथीहरूलाई हामीहरू साँच्चै नै आभार व्यक्त गर्न चाहन्छौँ। हामीसँग सेवाका प्रतिमूर्तिहरू हुनुहुन्छ, सम्पूर्ण जीवन नै सेवामा बिताउनुभएका डाक्टर सन्दुक रुइत, श्रीजङ शाह जस्ता व्यक्तित्वहरू हाम्रो सामु हुनुहुन्छ, सत्यमोहन जोशी जस्ता व्यक्तित्वहरू हामी सामु हुनुहुन्छ। त्यहाँ तपाईँहरूको जीवनले दिएको जुन प्रेरणा छ, मदन दाई, हरिवंश दाई, तपाईँहरूले आफ्नो जीवन नै समाजको सेवामा लगाएर जुन एउटा प्रेरणा दिनुभएको छ, हामी विदेशमा बसेर पनि त्यही त्यो ज्योतिलाई अगाडि बढाउन हामी कोसिस गरिराखेका छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हामी आफैमा करोडपति हामी छौँ, अरबौँपति छौँ रे कि, तर कसरी छौँ, कहाँबाट छौँ, के छौँ होला त सोच्दै गर्नुहोस्। यहाँहरू हरेक नै हुनुहुन्छ करोडपति, त्यसको सिक्रेट म एकछिनमा भन्छु। र अहिलेको लागि चाहिँ फेरि हामी लाग्छौँ अर्को मन्तव्यतर्फ र उहाँ चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिकाको प्रतिनिधि हुनुहुन्छ भक्त बहादुर भण्डारी, जो चाहिँ नि नेपाली सोसाइटी अफ टेक्सासको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ the golden lady of नेपालको चाहिँ अथर पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। उहाँलाई आफ्नो छोटो मन्तव्यको लागि यहाँ निम्त्याउन चाहन्छु।
साथीहरू, पाहुनाज्यूहरू र सम्पूर्ण हेल्प नेपाल नेटवर्कका साथीहरू, यहाँहरू सबैजनालाई म नेपाली समाज टेक्सस तथा हेल्प नेपाल नेटवर्क अमेरिकाको तर्फबाट विजयादशमी, नेपाल सम्बत तथा दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस संस्थाले साना साना रकमहरू सङ्कलन गरेर ठुला ठुला सहयोगी कामहरू गर्न सफल भएको छ। विश्वभर छरिएर रहेका नेपालीहरूबाट मासिक $1 दरले रकम सङ्कलन गरी धेरैजनालाई सहयोग गर्न सफल यस हेल्प नेपाल नेटवर्कको 20औं वार्षिक उत्सवमा संस्थासँग आबद्ध सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यसैगरी निरन्तर काम गर्ने प्रेरणा मिलोस् र प्रोत्साहन स्वरूप जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। अमेरिकामा पनि विभिन्न प्रान्तहरूमा यस अभियानलाई टेवा पुर्याउने हेतुले हेल्प नेपाल नेटवर्क अमेरिकाका अध्यक्षज्यूसँग छलफल सल्लाह गरी टेक्सस लगायत विभिन्न राज्यहरूमा फैलाउन म आफ्नो तर्फबाट पूर्ण प्रयास गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। नेपाली समाज टेक्ससका वर्तमान अध्यक्ष, पूर्व अध्यक्षज्यू, कार्य समितिका साथीहरू र सल्लाहकार ज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। म उहाँहरूसँग पनि विशेष छलफल गरेर कसरी हुन्छ चाँडोभन्दा चाँडो टेक्ससमा यसलाई अगाडि बढाउने पनि प्रयत्न गर्नेछु। आफ्नो मातृभूमिदेखि टाढा रहे पनि हामी विदेशीका नेपाली एनआरएन नेपाल, नेपाली भाषा र नेपाली पोसाकलाई कहिले बिर्सेका छैनौँ। यसकारण हामी विदेशीको कारण पनि हाम्रो मातृभूमिप्रति अझ झन बढी काम र सेवा गर्ने उत्साह प्रदान होस् भन्ने हेतुले यो सन्देश विश्वभर छरिएर रहेका नेपालीहरूमा पुगोस् र पुर्याइदिन उपस्थित यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा मेरो एउटा यहाँहरू सबैजनालाई माझ आग्रह राख्न चाहन्छु। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नभए भने जस्तै हाम्रो राष्ट्रियता, सांस्कृतिक सम्पदा, संस्कृति, संस्कार र राष्ट्रिय पोसाक नै रहेन भने के हामी नेपालीहरूको पहिचान रहला र? अहिले बदलिँदो परिस्थितिमा सोच्नुपर्ने बेला आएको छ। हाम्रा पुर्खाले ठुला दुःख कष्टले आर्जेको, जोगाएको देश र राष्ट्रिय।
उहाँ चाहिँ महासचिव हुनुहुँदो रहेछ होइन, सचिव, महासचिव, अध्यक्ष सबै एउटा एज अ टिमले नै यो संस्था चलेको हुन्छ। हरेकको त्यति नै जिम्मेवारी हुन्छ, त्यति नै रेस्पोन्सिबिलिटी हुन्छ, त्यति नै महत्त्व पनि हुन्छ। र अब चाहिँ म साँच्चीकै अध्यक्षतर्फ लाग्छु र अब चाहिँ रकम हस्तान्तरणको कार्यक्रम हुन लाग्छ र $1।
ओके, हाम्रो अझ एकजनालाई चाहिँ म निम्त्याउन चाहन्छु। अफकोर्स स्विडेनका प्रतिनिधि हुनुहुन्छ हाम्रो यहाँ शैलु उपाध्यायजी। उहाँलाई पनि केही आफ्नो कुरा यहाँ राख्नु।
सम्पूर्ण आदरणीय महानुभावहरू यहाँहरू उपस्थित भएकोमा आज म यो अगाडि उभिन पाउँदा धेरै धेरै खुसी लागेको छ। म स्विडेनबाट रिप्रेजेन्ट गर्दैछु अहिले। अहिले टाइमको कन्स्ट्रेन्ट भएको भएर अब यहाँहरू सबैले सुनिहाल्नुभयो। हामी पनि अब नेपाललाई केही गरौँ भनेर स्विडेनमा केही साथीहरू मिलेर यही हेल्प नेपाल च्याप्टर खोल्यौँ र त्यही अहिले कन्टिन्युस काम गर्दै आइरहेछौँ। र जुन हेल्प नेपालको मोटो छ, जुन चाहिँ एकदम सिम्पल छ तर अनि सबैले गर्न सकिने छ, जुन $1 अ मन्थ भन्ने छ, त्यो पनि हामी त्यही अनुसार नै हामीले पनि स्विडेनमा गर्न सुरु गऱ्यौँ र जुन चाहिँ एकदमै सक्सेसफुल पनि भएको छ अहिलेसम्म। र अनि इभन अब नेपाली कम्युनिटी मात्र होइन, नेपालीभन्दा बाहिर स्विडिस कम्युनिटीमा पनि हामीले आफूले प्रचार गर्न खोजिराखेका छौँ। र वर्षमा दुई वर्ष, हरेक 2 वर्षमा चाहिँ हामीले नेपाली फुड फेस्टिभल भनेर अलिक फन्ड जेनेरेट गर्नलाई पनि हामी त्यो प्रोग्रामहरू चाहिँ गर्ने गरिरहेछौँ अहिलेसम्म। अब त्यही अब यहाँ उपस्थित हुनुभएको सबैजनाहरूबाट जुन चाहिँ हामी प्रेरणा पाउँछौँ, त्यो पनि नयाँ जेनेरेसन्सहरूलाई हामीले यस्तो यो हेल्प नेपाल जस्तो अर्गनाइजेसनले जे गरिरहेछ, आफ्नो देशलाई बाहिर बसेर भए पनि अथवा देशैमा बसेर भए पनि जे गरिरहेछ, त्यो हाम्रो नयाँ जेनेरेसन्सहरूलाई पनि देखाउनलाई चाहिँ एकदमै ठुलो रोल खेलेको छ जस्तो लाग्छ। र भोलि पर्सि फ्युचरमा पनि हामीले त्यही देखाउन सकौँ भन्ने जस्तो लाग्छ। र सबै यहाँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो जान केही तरिकाले जसरी हेल्प नेपाललाई अथवा आफ्नो देशलाई हेल्प गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुर। नमस्कार।
तालीले उहाँलाई साँच्चीकै हामीले जतिखेर पनि गदगदाहट सुनाइ नै रहनुपर्छ ताकि यस्तै रविन्द्र मिश्र अझै धेरै निस्किउन् हाम्रो देशमा। र यसरी बिल्कुल, र $1 अ मन्थ केही पनि होइन कसैको लागि, तर त्यही फन्ड, त्यही सोचलाई चाहिँ नि अहिले एक ठाउँमा ल्याएर विदेश विदेशका हाम्रा प्रतिनिधिहरूलाई हामीले यो समाचार, यो मेसेज पुर्याइरहेका छौँ र जताततैबाट पनि सङ्कलन भइरहेको छ। यो त सुरुवात मात्रै हो I guess है, योभन्दा अझै हामी अगाडि पुग्नु छ, अगाडि जानु छ र धेरैले धेरैलाई सहयोग गर्नु छ, किनकि सहयोगी हातहरू अझै कता जाने भनेर अल्मलिएका छन् भने सहयोग चाहनेहरू अझै कसले सहयोग गर्ला भनेर पर्खेर बसिरहेका छन्। वेल, अब हामी लाग्छौँ आजको रकम हस्तान्तरण कार्यक्रमतर्फ। रकम हस्तान्तरण चाहिँ अब जति सङ्कलन भएको छ बिस्तारै बिस्तारै हुँदै पनि जान्छ र यो चाहिँ नेपाली सोसाइटी अफ टेक्ससका चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो सुमन थापाजी र उहाँको टिमबाट चाहिँ हेल्प नेपाल नेटवर्कका कोषाध्यक्ष राजेन्द्रनाथ श्रेष्ठलाई र यो चाहिँ नि फेरि यो राजकुलेश्वर आधारभूत विद्यालय दोलखाको लागि $15,000 हस्तान्तरण हुँदैछ र त्यो सँगसँगै थोकापी माध्यमिक चाहिँ विद्यालय सिन्धुपाल्चोकको लागि $15,000 चाहिँ हस्तान्तरण हुँदैछ। र म आग्रह गर्छु यो रकम हस्तान्तरण गरिदिनुको लागि।
लाइट डिम गर्नु त साइनिङ आउँछ।
र पुरै टिमको उपलब्धि हो यो, भनेकै छ $1 अ मन्थ होइन। अब बाहिर हुनुहुनेहरू सबैको लागि अ मन्थ $1 दिनको लागि ठुलो कुरा अवश्य पनि होइन, तर त्यसलाई सङ्कलित गरेर यसरी धेरै धेरै धन्यवाद। र अब अर्कोतर्फ लाग्दैछौँ हामी, यो पनि फेरि अर्को रकम हस्तान्तरणको कुरा छ। हेल्प नेपाल नेटवर्क अस्ट्रेलियाका संयोजक हर्ष गौतमद्वारा चाहिँ कोषाध्यक्ष राजेन्द्रनाथ अवश्य पनि केही समयपछि हस्तान्तरण गरिहाल्नुहुनेछ र अहिले चाहिँ उहाँहरू यहाँ टिम एज अ टिम हुनुहुन्छ। Thank you so much, thank you very much. र आज $15,000को कुरा सुनिरहेको छु, अब 15बाट 30, 30बाट 45, 45बाट 60 हुँदै जाओस्। यति सम्मानित व्यक्तित्वहरूको बिचमा आज यहाँ बोल्न पाउँदा म आफूलाई एकदमै भाग्यमानी सोचिरहेको छु, सम्झिरहेको छु। साँच्चीकै छु पनि म, साँच्चीकै आफूले आफूलाई भाग्यमानी नै सम्झिनुपर्छ। र सम्मानित व्यक्तिहरूको व्यक्तित्व वर्क गर्छु अथवा समाजमा केही सेवा गर्छु भनेर अवश्य पनि लागि पर्नु भएको होइन। धेरै गाह्रो अप्ठ्यारोलाई पार गर्दै उहाँले चाहिँ महिलाहरूलाई, बालिकाहरूलाई चाहिँ शिक्षाको आवश्यकता कति पर्दो रहेछ त भन्ने महसुस गरेर उहाँले धेरै वर्ष कुर्नुभयो त्यसको लागि। र आफ्नो छोराछोरी जब सक्षम भए, किनभने उहाँको बिहा गर्ने बित्तिकै आफ्नो वैवाहिक जीवन छुटेको थियो, सम्बन्ध छुटेको थियो, तैपनि हिम्मत हार्नु शिशुहरूलाई उठाएर ल्याउनुहुन्छ, राख्नुहुन्छ, हेर्नुहुन्छ, माया गर्नुहुन्छ। अहिले तपाईँहरू अगाडि पनि देख्नुहुन्छ सानी बच्ची छु त्यहाँ सुतिरहेकी छिन् काखमा। र thank you so much, धन्यवाद। जति धन्यवाद दिए पनि कमै हुन्छ मिरा देवीलाई। र उहाँको त्यो सबै कुरा लेखेको छ अभिनन्दनमा। र यो हाम्रो अब दोस्रो व्यक्तित्व हुनुहुन्छ जसलाई हामीले सम्मानको साथ कक्षा 10 को किताबमा उहाँको बारेमा पुरै डिटेलमा लेखेको छ। कर्मवीर डाक्टर सन्दुक रुई। र मैले बुझेअनुसार सन्दुकको अर्थ चाहिँ पार्नमा मद्दत गर्छ र त्यो वर्षेको पानीले चाहिँ नि हराभरा जताततै पार्छ। र त्यस्तो नाम अनुसारको काम र काम अनुसारको उहाँको सम्मान। र उहाँको बारेमा जति बोले पनि कमै हुन्छ, त्यही भएर म धेरै बोल्न चाहन्न, किनकि उहाँको बारेमा भने प्रशस्तै छ, कति छ कति छ, जति कुरा गरे पनि कम लाग्छ। त्यही भएर पनि हाम्रो एनआई हेल्थ हिरो कर्मवीर डाक्टर सन्दुक रुईलाई हृदयदेखि नै हामी सम्मान गर्छौँ, आदर गर्छौँ, मान्छौँ। धेरै धेरै धन्यवाद। उहाँले जति दान दिनुभएको छ सायदै नेपालमा अहिले कसैले दिएको छ र मलाई लाग्छ अब उहाँको छ दानवीर श्री सृजन शाहजी। आफूलाई र त्यो प्रश्नको जवाफमा करोडौँ होइन अरबौँको सम्पत्ति नेपालको आँखा अस्पताललाई दिनुभयो, नेपालगञ्जको आँखा अस्पताललाई दिनुभयो। र त्यहाँ पनि उहाँको बुवा आमाले सुरु गर्नुभएको संस्था जहाँ 10 बेडबाट चाहिँ सुरु भएको अहिले 250-300 बेडको भइसकेको छ र लाखौँले चाहिँ सायदै हाम्रो जीवनमा आउँछ होला र यसरी प्रत्यक्ष हामीले सायदै यस्ता दानवीरहरूलाई भेट्छौँ होला।
मैले हजुरलाई सम्मान गर्नु पाएर
र उहाँ पनि शताब्दीतिर नै लम्किँदै हुनुहुन्छ। It's already 94, 84 उहाँको हेर्नुहोस् अझै पनि कायमै छ। 96 मैले हेर्दाखेरि सायद 94 हुनुहुन्थ्यो होला उहाँ, र 96 भनेपछि यो मोमेन्ट रियली एकदम वन्डरफुल मोमेन्ट। कुरा नसुनी कसरी रहन सक्छौँ होला हामी, होइन? त्यही भएर चाहिँ केही आफ्नो कुरा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु डाक्टर।
हामीले नै हो। र म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, so much focus is given on how we divide. हामी आफै विभाजित गर्नुलाई जात भूगोलबाट हामी आफैले फरक गर्नु खोज्नेमा यति धेरै फोकस छ। बाहिर बस्नुभएको नेपालीहरू मेरो विचारमा राष्ट्रको लागि, नेपालीहरूको लागि सशक्त भएर एकजुट हुनुहोस्, एकजुट हुनुहोस्, एकजुट हुनुहोस् है। हामी बाहिर जाँदाखेरि धेरै जुट हेर्दाखेरि हामीलाई पनि पिर लाग्छ, मलाई पिर लाग्छ साँच्ची नै भन्ने हो भने है। म अस्ट्रेलियामा 1987मा बसेको, इन्द्रबहादुरजी हुनुहुन्छ यहाँ, र we were one of the first Nepalese in Australia. र त्यति बेलादेखि म अहिले हेर्छु the dynamics of people अघि, र यो नेपालीहरू बाहिर बस्नुहुने नेपालीहरूको नेपालको लागि, नेपालीहरूको लागि यति ठुलो पोटेन्सियल छ। You can give to Nepal on education, on health, economic dynamics and many other है। तपाईँले एटिच्युड ल्याएर दिनुहोस्, तपाईँले ल्याएर गभर्नेन्सको बारेमा कुरा गर्नुहोस्, मेरो विचारमा पोटेन्सियल धेरै छ। र म हेल्प नेपालले मलाई यसले सम्मानित गर्नुभएकोमा हेल्प नेपालका साथीहरू सबैलाई म हृदयदेखि नै धन्यवाद दिँदै नमस्कार गर्छु।
धन्यवाद डाक्टर साहब। र साँच्चीकै एकजुट हुनुहोस्, एकजुट हुनुहोस्, एकजुट हुनुहोस्। र happiest people are not those who is getting. हाम्रो अतिथिज्यूमा, हाम्रो सम्मानित ज्यूमा दानवीर श्री सृजन शाहज्यूमा र उहाँलाई केही आफ्नो शब्द भनिदिनुको लागि म अनुरोध गर्छु, प्लिज।
सर्वप्रथम म यहाँ उपस्थित हुनुभएका मेरा समस्त मित्रजन, दाजुभाइ दिदीबहिनीहरूमा म नमस्कार अर्पित गर्दछु। र भन्नु त धेरै थियो, धेरै कुरा भन्नु छ, तर समयले दिँदैन। त्यस कारणले म छोटो भाषण यहाँहरूको लागि गर्न चाहन्छु। म सर्वप्रथम 1962मा नेपालको डेलिगेसनमा रहेर अमेरिकामा अनि इन्टरनेसनल मोनिटरी फन्डमा नेपालको रिप्रेजेन्टेसन गर्न म जाँदाखेरि पहिला मेरो स्टपेज सिकागोमा भयो। सिकागोमा म गएर होटलमा गएर बसेँ। होटलको रेजिस्ट्रेसनमा अनि नाउँ लेख्दाखेरि मैले आफ्नो नाउँ लेखेँ, देशको नाउँ लेख्नु पऱ्यो, सब लेखेँ। लेख्दाखेरि मैले मेरो देश कुन देशबाट आएको भने नेपाल हो। त्यो सिकागोको त्यहाँ त्यो देशमा बस्ने मान्छेहरूले नेपाल भनेर सुनेकै रहेनछ, नेपल्स भन्छ, यो कहाँ हो भन्छ, नेपाल भने कहाँ हो भन्छ। मैले भने नेपल्स हो, इटालीमा नेपल्स भन्ने सहर छ, त्यो नेपल्स हो भनेर सोध्छ उनीहरूले। मैले भने होइन, यो नेपाल भने चाहिँ नि एउटा इन्डिपेन्डेन्ट देश हो, हामी चाहिँ नि हिमालयको उसमा काखमा छौँ, इन्डियाभन्दा माथि यो देश भनेर मैले चाहिँ नि आफ्नै नेपालको नक्सा खिचेर उनीहरूलाई देखाएर हामी त्यो देशबाट आएको हौँ भनेर सम्झाएँ। भन्नुको अर्थ के भने 1962सम्म अमेरिकामा, म सिकागो सहरको कुरा गर्दछु, सिकागो एउटा बडो ठुलो सहर छ, त्यो सहरका मानिस त्यो होटल हिल्टन होटलको मानिसहरूलाई नेपाल भन्ने चाहिँ नि उनलाई थाहा रहन्छ। मैले भन्नुको अर्थ नेपाल के हो कसो हो भन्ने त कुरै छैन, नेपाल भन्ने नै उनलाई सुनाइरहन्छ। उनलाई सुनाएँ अनि मलाई त गजब लाग्यो, बडो दुःखी भएँ म। म नेपालको रिप्रेजेन्टेटिभ भएर यहाँ आएको छु भन्दाखेरि यहाँका मान्छेले नेपाल चिन्दैन भन्ने जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ नि मैले जो जसलाई भेटेँ, अनि त्यहाँबाट मसँग जो नेपालको ऊ थियो त्यो दिएर अनि उनीहरूलाई भन्ने गरेँ। अब 1962को कुरा हो यो। त्यसपछि म अमेरिकामा म नेपाल सरकारको नोकरीमा थिएँ। म फेरि त्यसपछि फेरि अमेरिका जानु पर्यो। अमेरिका जाँदाखेरि अनि अरू होटेलमा, यो त फर्स्ट टाइम सिकागो हो, अनि अरू ठाउँमा वासिङटन, न्युयोर्क यिनीहरूमा चाहिँ होटलमा बस्दाखेरि उनीहरूले त्यो प्रब्लम सोधेनन् नेपाल भन्ने भएर। भन्नुको अर्थ के भनेदेखि हेर्नुहोस्, 1962को टाइममा सिकागो भनेदेखि त्यत्रो ठुलो सहर अमेरिकाको हिल्टन होटलका मान्छेले नेपाल भन्ने बुझ्ने थिएन। भन्नुको अर्थ के, आज त्यही देशका मानिसहरू हर ठाउँमा जानुहोस्, नेपाल भनेपछि चाहिँ नि उनीहरू कदर गर्छन्, नेपालको इज्जत छ। अनि अब यहाँ यो हेल्प नेपालका साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि उहाँहरू बाहिर गएर काम गरेर त्यहाँबाट आर्जन गरेको पैसा जो यसमा राखेर यहाँ आएर नेपालको उद्धार गर्ने, खास गरेर केटाकेटीहरूको स्कुल, खानापिना, त्यो जो यो किताबमा मैले देखेँ त्यो गरिराख्नु भएको छ, त्यो बहुत बडो उत्तम कुरो हो। देशलाई सुधार्ने बाटो एजुकेसन हो, एजुकेसन र हेल्थ। त्यस कारणले उहाँहरूले जे गर्नु भइरहेको छ बाहिर, त्यो त्यसको त त्यस बयानै गरेर साध्य छैन। र म उहाँहरूलाई हार्दिक बधाई दिन्छु जसले यो हेल्प नेपाललाई मद्दत गरेको छ।
र म यो मेरो करिब 95 वर्षको उमेरदेखि मैले गर्नुपर्ने सेवा यो क्षेत्रबाट जरुर गर्नेछु। अरू विशेष केही छैन। म यहाँका यो हेल्प नेपालका संयोजकहरूलाई, साथीहरूलाई सबैलाई चाहिँ नि हार्दिक बधाई दिन्छु। यस्तो यस्तो सम्मेलन करिब करिब सालको एकचोटि काठमाडौँमा गर्नुभयो भनेदेखि यसको प्रभाव सारा नेपालीहरूमा पर्छ र यो संस्थाको उन्नति पनि हुनेछ। र भगवान्मा पशुपतिनाथसँग प्रार्थना गर्छु, यहाँहरू जसले यो हेल्प नेपाललाई सहयोग गर्नुभयो उनीहरूलाई भगवान्ले सहयोग गर्नु। अरू विशेष केही छैन। यहाँहरूलाई धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै म आफ्नो वक्तव्य यही खत्म गर्छु।
सोच्दैन होला, किनभने उहाँहरूलाई जे चिज पनि विशेष लाग्छ, किनकि उहाँहरू विशेष हुनुहुन्छ। वेल, अब हामी फेरि लाग्छौँ आजको हाम्रो तेस्रो सम्मानित व्यक्तित्व हुनुहुन्छ निरा देवी तलेनजी। उहाँलाई पनि आफ्नो केही कुरा राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
यो हेल्प नेपालको अध्यक्षज्यू, यो हाम्रो नेपालभरि संसारभरि बस्ने नेपाली दाजु भाइ बहिनी दिदीहरूलाई हाम्रो जनकपुरको तर्फबाट, हाम्रो आश्रमको तर्फबाट अनि हाम्रो तर्फबाट नमस्कार, साहेब। म यो भन्न चाहन्छु कि मान्छे कबारालाई बेचेर पैसा लिन्छ, तर पेटको आफ्नो ब्लडबाट तयार भएको नानीलाई बाहिर फाल्छ, त्यसलाई मलाई धेरै दुःख लाग्छ। त्यसैले म यो नानीहरूलाई चुनी चुनी पालिरहेको छु। म भन्छु, जसलाई चाहिँदैन भने मान्छे मलाई दिइहाल्नु, किन फाल्नुहुन्छ? आफ्नो प्राणलाई किन फाल्नुहुन्छ? अरू मन्दिरमा गएर देवताहरूलाई पुज्नुहुन्छ, देवीहरूलाई पुज्नुहुन्छ, आफ्नो नानीलाई बाहिर फालेर छोरीलाई हेला गर्नुहुन्छ। त्यस्तो हेला नगर्नु, यो देउता हो, यही देवी हो, यति भनेर हामी सबैलाई।
यहीँ नै बस्नुहुन्छ, यहीँ नै बस्नुहोस्, कति ओहोरदोहोर गर्ने। अब हामी लाग्छौँ फेरि अब आफ्नो कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ र thank you so much, यहाँहरूसँग हामीले भेट्न पायौँ, सम्मान गर्न पायौँ, धन्यवाद। अब हामी कार्यक्रमको अन्त अन्ततिर नै आइसकेका छौँ, सो धेरै नअतालिनु होला। र अहिले चाहिँ म यहाँ निम्त्याउन चाहन्छु हेल्प नेपाल नेटवर्कका सल्लाहकार पूर्व अर्थमन्त्री।
धन्यवाद छ प्रिया थापाज्यू। यस कार्यक्रमका आदरणीय सभाध्यक्ष अरुण सिंह बस्नेतज्यू, प्रमुख अतिथि वाङ्मय शताब्दी पुरुष अत्यन्त आदरणीय व्यक्तित्व सत्यमोहन जोशीज्यू, यस कार्यक्रममा उपस्थित युवा नेताद्वय एवं बौद्धिक व्यक्तित्वहरू गगन थापा र घनश्याम भूषालज्यू, संस्थापक अध्यक्ष रञ्जन मिश्रज्यू, आज सम्मानित सन्दीप रुइतज्यू, श्रीरङ्ग शाहज्यू र मिराज्यू, यस कार्यक्रममा उपस्थित आदरणीय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, जीवा लामिछाने लगायत सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार छ। हुन त यो संस्थासँग हामी सल्लाहकारको रूपमा आबद्ध भएको धेरै लामो समय भएको छैन। सल्लाहकारलाई यसै पनि भन्ने कुराहरू धेरै छोडिएको हुँदैन। बेला बेलामा हामीले चाहिँ अप्ठ्यारो परेको बेलामा हाम्रो कार्य समितिलाई सरसल्लाह दिने काम मात्रै हो र त्यो पनि हामीले चाहिँ त्यति राम्ररी गर्न पाए जस्तो हामीलाई लागेको छैन। तर मलाई आज खुसी लागेको छ कि सारा विश्वभरिबाट नेपालको माटोमा के गर्नु भनेर आउनुभएका तपाईँ आदरणीय नेपाली दाजुभाइको अगाडि उभिएर हेल्प नेपालको यो 20औं वर्षको अवसरमा आयोजित जुन ग्लोबल मिट छ त्यसमा समावेश हुन पाउँदा मलाई चाहिँ हर्ष पनि र गर्व पनि दुइटै लागेको छ। म यो अवसरमा यो 20औं वार्षिकको उपलक्ष्यमा आयोजित यो ग्लोबल मिटको सन्दर्भमा यहाँहरू सबैलाई सल्लाहकार द्वयको तर्फबाट हार्दिक बधाई, धन्यवाद ज्ञापन गर्ने अनुमति चाहन्छु। र यो आजको यो घडी भनेको चाहिँ हामीले 20 वर्षमा गरेका कामहरू पछाडि फर्केर आफूले आफूलाई ऐनामा हेर्ने एउटा चाहिँ घडी हो जस्तो मलाई लाग्दछ। आत्मसमीक्षा गर्ने, मूल्याङ्कन गर्ने र त्यसको साथसाथमा हामीले चाहिँ आगामी अर्को 20 वर्षको लागि एउटा हिँड्ने कार्यदिशा, रोड म्याप निर्माण गर्ने त्यो समय हो जस्तो मलाई लाग्दछ। र आजको यो ग्लोबल मिट चाहिँ आगामी 20 वर्षको लागि एउटा चाहिँ रोड म्याप निर्माण गर्नको लागि सफल हुनेछ भन्ने त्यो चाहिँ शुभकामना म चाहिँ यहाँहरू सामु प्रकट गर्न चाहन्छु। अब 20 वर्षमा गर्नुपर्ने कामहरू हामीले चाहे जति, सोचे जति र चाहे जसरी हामीले गर्न सकेनौँ होला, तर पनि मलाई के लाग्छ भन्दाखेरि हेल्प नेपालले देशभित्र माटोको लागि राम्रै कामहरू गरिराखेको छ। र एउटा यो फिलोन्थ्रोपीको होइन जुन एउटा चाहिँ कन्सेप्ट छ त्यसलाई एउटा योजनाबद्ध तवरले अगाडि बढाउने श्रेय यही संस्थालाई जाँदछ। र एउटा चाहिँ भनौँ न नेपालमा धेरै यस्ता चाहिँ सेवामूलक, परोपकारी र लोककल्याणकारी संस्थाहरू छन्, तर हेल्प नेपालको नाम जहिले पनि श्रद्धापूर्वक र आदरपूर्वक लिइन्छ। र यसले आफ्नो बारेमा त्यति धेरै अब चाहिँ यो बयान गर्दैन, तर यसको काम चाहिँ ठाउँ ठाउँमा बोलिराखेको जस्तो हामीलाई लाग्दछ। र यो काम चाहिँ आगामी दिनमा पनि हामी निरन्तरता दिनको लागि हामी भनौँ सल्लाहकारको तर्फबाट हामी चाहिँ प्रतिबद्ध रहेको बेहोरा पनि हामी यहाँ जनाउन चाहन्छौँ। आगामी दिन सुखदै हुन्छ जस्तो मलाई लाग्दछ। म यो अवसरमा यसको जन्मदाता हाम्रो रविन्द्र मिश्रजीलाई हामी सबैको तर्फबाट र हामी सल्लाहकार द्वयको तर्फबाट पनि हार्दिक बधाई दिन चाहन्छु। जुन अवधारणा तपाईँले ल्याउनु भएको छ त्यो अवधारणा, त्यो उद्देश्य र त्यो लक्ष्य चाहिँ अहिले पनि भनौँ न यसको स्याङ्टिटी अहिले पनि एज it is रहेको छ। र हामी चाहिँ हाम्रा कामहरूद्वारा यो संस्थाको गरिमा, उचाइ बढोस् भन्ने चाहिँ चाहन्छौँ। त्यतातर्फ यहाँहरू सबैको साथ, समर्थन, सहयोग हामीलाई प्राप्त रहने नै छ। यो विश्वव्यापी सञ्जाल यसको चाहिँ सबैभन्दा ठुलो शक्ति हो जस्तो मलाई लाग्दछ। तपाईँबाट प्राप्त जुन विश्वसनीयता छ त्यो यसको चाहिँ अर्को कमाइ हो जस्तो मलाई लाग्दछ। र जुन यसको चाहिँ एउटा यो टिम छ, यहाँ काठमाडौँमा बसेर काम गर्ने टिम छ, त्यो चाहिँ एउटा भनौँ न निस्वार्थ भावले काम गर्ने एउटा चाहिँ प्रोफेसनल होइन, व्यावसायिक र प्रतिबद्ध र निस्वार्थ जुन टिम छ त्यो पनि हाम्रो ठुलो शक्ति हो जस्तो मलाई लाग्दछ। त्यसले म त्यो हाम्रो चाहिँ जुन कार्यकारी परिषद छ यहाँ काठमाडौँमा रहेको सचिवालयका पदाधिकारीहरू उहाँलाई पनि बधाई दिन चाहन्छु। र आगामी दिनमा यहाँहरूले निर्माण गरेको जुन चाहिँ रोडम्याप छ, भावी योजना छ, कार्यक्रमहरू छ, त्यसको सफल कार्यान्वयनको लागि हामी सल्लाहकार द्वयको तर्फबाट पनि हामी चाहिँ पूर्ण प्रतिबद्ध रहेको बेहोरा यहाँहरूसँग जनाउँदै आज जुन चाहिँ हेल्प नेपालले 3जना नेपाल रत्नहरूलाई सम्मान गर्यो त्यो चाहिँ मलाई साह्रै खुसी लागेको छ कि एउटा प्रतिनिधिमूलक पात्रहरूलाई चाहिँ तपाईँले छानेर सम्मान गर्नुभएको छ। त्यो समावेशी पनि छ। जसरी हेल्प नेपाल चाहिँ एकैचोटि भनौँ न मुर्मामा गएर हेल्प पोस्ट खोल्छ, दूर दराजमा जहाँ सरकारै पुग्न सकेको थिएन, त्यसै गरी आज सम्मान पनि उहाँले चाहिँ एउटा राष्ट्रिय व्यक्तित्वलाई मात्रै गर्नु भएन कि एउटा चाहिँ यो मोफसलमा उदाउँदै गरेको एउटा चाहिँ समाजसेवीलाई पनि छानेर गर्नुभएको छ। त्यो चाहिँ निकै महान र पवित्र कार्य हो जस्तो मलाई लाग्दछ। म सम्मानित तिनैजनालाई यहाँ उपस्थित सम्पूर्ण तरुण महानुभावको तर्फबाट र सल्लाहकारको तर्फबाट पनि हार्दिक बधाई दिँदै यहाँको यो चाहिँ सेवामूलक अब चाहिँ अभियान आगामी दिनमा अझै माथि उचाइमा पुगोस् भन्ने कामना पनि गर्दछु र यो हेल्प नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
छोटो मन्तव्यको लागि।
अध्यक्षज्यू, सम्मान्य प्रमुख अतिथिज्यू, आज सम्मानित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, उपस्थित सबै अतिथिहरू भन्छु मैले, किनभने धेरैजसो प्रवासी हुनुहुन्छ। घरवासीको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। हाम्रो रविन्द्रजीले यस्तो एउटा हेल्प नेपाल नेटवर्क छ, शुभकामना दिन आउनु पर्यो भनेर भन्नुभयो। मैले हुन्छ भनेर 2 दिन 3 दिन पछाडि यो हो के भनेर सोधेँ, कुरा राम्रै रहेछ। यहाँ हेरियो, थाहा पाइयो। म त शुभकामना त दिन्छु नै, त्योभन्दा अगाडि म प्रशंसा पनि गर्न मन लाग्यो र त्यसका लागि पनि म आएको हुँ। प्रशंसा यस अर्थमा कि दुईटा अर्थमा प्रशंसा होला। एउटा, तपाईँहरूले यो नेपालीहरूलाई जोड्ने, जहाँसुकै रहेका नेपालीहरूलाई एक ठाउँमा जोड्ने र त्यो नेपालीपन बचाउने जुन कुरा गर्नुभएको छ, जुन काम गर्नुभएको छ, त्यसमा जुन योगदान गर्नुभएको छ, त्यो असाध्यै महत्त्वपूर्ण छ। खास गरी हाम्रो एउटा सांस्कृतिक सम्बन्धका हिसाबले, राष्ट्रिय सम्बन्धका हिसाबले यो अझै पछि सम्भवतः अझ 10 वर्ष पछाडि, अझ 20 वर्ष पछाडि यो अझै स्मरणीय हुनेछ। किनभने प्रवासीहरू क्रमशः आफ्नो माटोबाट छुट्टिएर छुट्टिएर जाँदाखेरि उडेको चङ्गा जस्तो हुँदै गएर भाषा संस्कृति आफ्नो जरो भुल्दै जाने, त्यसले एउटा नयाँ संस्कृति जस्तो भन्नुहोस् त्यस्तो सिर्जना हुँदै जाने, आफ्नै माटोलाई गाली गर्ने, आफ्नो संस्कृतिलाई गाली गर्ने वा मन नपराउने, त्यो एउटा त्यो खालको बन्दै जाने त्यो कुरालाई यसले रोक्छ। किनभने त्यो कुराले कहिलेकाहीँ देखिन्छ, अहिले पनि कतिपय प्रवासीहरूमा पनि देखिन्छ, हरेक चिजका प्रति असन्तुष्टि राख्ने, नेपाललाई गाली गर्ने, नेपाली राजनीतिलाई गाली गर्ने, यही राजनीतिभित्र कत्रो लडाइँ छ, कत्रो दुःखको इतिहासको पसिनाको इतिहास छ भन्ने कुरा केही पनि ख्याल नगर्ने, किनभने उसलाई इतिहास थाहा छैन। आफू अस्ट्रेलिया पुग्यो वा अमेरिका पुग्यो वा युरोप पुग्यो भने 1980मा पुग्यो, 90मा गयो भने उसले देखाएको छ, उसलाई लाग्छ कि त्यो ब्रिटेनको इतिहास अस्ति 1980मा देखि मात्रै सुरु भएको जस्तो लाग्छ। अलिअलि खोज्नेवाला रहेछन्, दोस्रो विश्वयुद्धपछि चाहिँ पक्का सुरु भएको लाग्छ। त्योभन्दा अगाडि 300 वर्षको त्यसको उपनिवेशको, त्योभन्दा अगाडिको तिनको सङ्घर्षको उसलाई केही पनि थाहा छैन, न अमेरिकाको थाहा छ न अस्ट्रेलियाको थाहा छ। यसर्थ त्यो इतिहास जसलाई थाहा हुँदैन त्यसले वर्तमानलाई राम्ररी बुझ्दैन र जसका प्रति पनि उसले असन्तुष्टि मात्रै र घृणा मात्रै फैलाउँछ। यसर्थ यो कुरालाई तपाईँहरूका यी प्रयत्नहरूले रोक्छन् र यसरी एउटा नेपाली बनिरहनका लागि सघाउँछन्। यो कुरा मैले भने कि अरू 20, 30, 40 वर्ष पछाडि अझै यसको महत्त्व थाहा हुँदै जानेछ। यसर्थ मैले तपाईँहरूको प्रशंसा गर्न चाहेको हुँ। दोका लागि लडिरहेको नेपाली राजनीति भन्नुहोस्, समाज भन्नुहोस्, त्यसमा तपाईँहरूबाट साथ सहयोग पनि चाहन्छौँ। अन्तिममा शुभकामनाको कुरा गर्दाखेरि चाहिँ यो समाजसेवा को कुरा गर्दा हामी कहाँ दुईटा भनाइ छ। एउटा परोपकार पुण्याय पापाय परपीडन हुन्छ, यो सबैले भन्छन्, यो हेल्प नेपाल जस्ताले पनि भन्छन्, अरूले पनि भन्छन्, होइन, अनेक विकृति विसङ्गति भएका संस्थाहरूले पनि भन्छन्। यसको अर्को हाम्रो एउटा परम्परा छ, एउटा सूक्ति छ, हामीले मानिआएको कुरा छ। हाम्रो एउटा के भनाइ छ, खास गरी पण्डितजीहरू भन्नुहुन्छ, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितम भनेर एउटा भनाइ छ। त्यो भन्ने के आज बाँड्ने हो भने कोही पनि मान्छे गरिब रहँदैन, हाम्रो कोही पनि बच्चा शिक्षा स्वास्थ्यबाट वञ्चित रहँदैन, त्यो स्थिति हो। त्यहाँ पुग्नका लागि त्यो चेतनाको स्तर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत, यो कुनै अहङ्कारको कुरा होइन, कसैलाई दिएर ठुलो नाम कमाउने कुरा होइन। हाम्रो राजनीतिमा हुन्छ, मन्त्री खाने भने जस्तो, सांसद खाने भने जस्तो, यस्तै कुरा हुन्छ। यदि हामीले दान दिने भन्यौँ भनेदेखि यो त दान गर्ने कुरा हो, पुण्य कमाउने कुरा होइन, यो त गर्ने कुरा हो। यसतर्फ तपाईँहरूलाई अगाडि बढिरहनका लागि शुभकामना दिँदै म कार्यक्रमबाट पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
अरूलाई उसले उसलाई त्यसरी सहयोग दिने, साथ दिने हो भने त हाम्रो यहाँ कोही गरिबीको रेखामुनि कोही पनि हुन्न थियो होला र कसैले पनि आज मैले खान पाइनँ भनेर भन्न भोकै बस्न पर्दैन थियो होला। र साँच्चीकै भन्न त सजिलो हुन्छ, दिनुपर्छ, परोपकार गर्नुपर्छ, तर त्यो मन साँच्चीकै त्यो परोपकारी मन बनाउन चाहिँ निकै नै गाह्रो हुँदो रहेछ। र अब होला अनि दिउँला भनेर बस्दा बस्दा कहिले आफू यो संसार छोडेर गइहालिन्छ, हामीलाई अत्तो पनि छैन पत्तो पनि छैन। त्यही भएर हुँदाखेरि नै दिन सक्नुपर्छ, आफ्नो हातमा हुँदा नै हामीले दिन सक्नुपर्छ, ताकि आफ्नै आँखाले देख्न सकौँ त्यो दिएकोले कसैले मुस्कुराइरहेको छ, कसैले खुसी बाँडिरहेको छ, कसैले शिक्षा प्राप्त गरिरहेको छ। साँच्चीकै शिक्षा हामीले प्राप्त गरेको कसैले चोर्न सक्दैन, कसैले लिन सक्दैन र आज गरेको पुण्य पनि कसैले हामीबाट लुट्न सक्दैन। अब फेरि हामी लाग्छौँ, हामी यहाँ निम्ताउन चाहन्छौँ। म नेपाली काङ्ग्रेसका नेताहरूलाई निम्ताउँछु, गगन थापा। नेता भन्दा साँच्चै नेता भनेर अलि उनै जस्तो लाग्छ, तर साँच्चीकै उहाँहरूको त्यो वक्तव्य मन्तव्यले चाहिँ हामीलाई पक्कै पनि प्रेरणा दिन्छ र गगन थापाको।
यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, सम्मानित व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण श्रद्धेय अग्रजहरू, साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला आज सम्मानित तीनजना व्यक्तित्वहरू जसको उपस्थितिले, जसको प्रेरणाको केही प्रसङ्गहरूको यहाँभित्रको चर्चाले हामी सबैलाई हृदयबाट प्रेरित गरेको छ, म उहाँहरूले नेपाली समाजलाई हामीलाई पुर्याउनु भएको योगदानका निम्ति सम्मान प्रकट गर्न चाहन्छु, कोटी कोटी नमन गर्न चाहन्छु। हेल्प नेपाल नेटवर्क हाम्रो निम्ति एउटा पवित्र, र एउटा प्रभावशाली एउटा अभियान। यसको परिकल्पनाकार श्रद्धेय दाई रविन्द्र मिश्रप्रति हार्दिक उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु। यसका अहिलेको अध्यक्ष लगायत संसारभरि यसमा जोडिनुभएका सबै अभियन्ताहरू, सबै स्वयंसेवकहरू, सबै दाताहरू, सबैप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यसले कतिवटा परियोजनालाई सम्हाल्यो, यसको नेतृत्व गर्यो, कतिवटा सङ्ख्याको विद्यालयहरू बनायो, स्वास्थ्य चौकीहरू बनायो, कतिवटा यसले स्वास्थ्यका शिविरहरू सम्पन्न गर्यो, कतिजना प्रत्यक्ष लाभान्वित भए, कति अप्रत्यक्ष लाभान्वित भए, त्यो सबै सङ्ख्याको आफैमा अर्थ छ। तर त्यो सङ्ख्याभन्दा पनि अझ केही गहिरो अर्थ छ भन्ने म ठान्दछु। धर्मको हामी आध्यात्मिक पक्ष र नैतिक पक्ष हुन्छ भनेर भन्छौँ। आध्यात्मिक पक्षको बारेमा हाम्रा आफ्ना मतहरू पनि छन्, मतभेदहरू पनि छन्। तर जुनसुकै धर्मको नैतिक पक्षको कुरा गऱ्यो भने यसले लोक कल्याणको कुरा गर्छ, परोपकारको कुरा गर्छ, दयाको कुरा गर्छ, मायाको कुरा गर्छ, करुणाको कुरा गर्छ। राजनीति पनि हामी त्यही नै हो भन्छौँ। धर्मको नैतिक पक्षलाई व्यवहारमा अभ्यास गर्ने वा त्यसलाई बढाउने नै राजनीतिको मुख्य त्यसको धर्म त्यो भनेर हामी भन्दछौँ। यो सन्दर्भमा हामीले हेऱ्यौँ भने हेल्प नेपाल नेटवर्कले थुप्रै थुप्रै नेपालीहरू, एउटा पुस्ताको नेपालीलाई त जोड्यो नै, यसले नयाँ सङ्कल्प गरेको छ, नयाँ पुस्ताका नेपालीहरूलाई पनि योसँग जोड्ने कुरा सँगसँगै यसले जुन माध्यमबाट जोडेको छ त्यसको नैतिक पक्ष परोपकारको माध्यमबाट यसलाई समाजमा केही दिने, त्यसबाट उपलब्ध भएको त्यसका उपलब्धिहरूबाट समाज लाभान्वित हुने छँदैछ। तर यससँग जोडिएका व्यक्तिहरूको एउटा महत्त्वपूर्ण पक्षको रूपमा, गुणका रूपमा दिने कुरा, गिभिङ, यो आफूसँगै त्यो एउटा करुणाभाव, त्यो समानुभाव एउटा व्यक्तिको मुख्य पक्षको रूपमा विकास गर्ने जुन एउटा ठुलो प्रयत्न यसले गर्यो, एउटा ठुलो धार्मिक अभियान, राजनीतिक अभियान भन्ने म ठान्दछु। म यसका निम्ति हेल्प नेपाल नेटवर्कलाई खास गरी विशेष बधाई दिन चाहन्छु। अघि घनश्याम दाईले चर्चा गर्नुभयो, विश्व समुदायले एक ठाउँमा जोड्ने अर्को एउटा महत्त्वपूर्ण कुरा भयो। अघि लता दिदीले सुरुमा चर्चा गर्नुभयो, संस्था सञ्चालनका सन्दर्भमा पनि यसले आफ्नो एउटा विशेषता कायम गरेको छ कि दान दिएको प्रत्येक सुका मोहरलाई समेत पनि जुन प्रयोजनका निम्ति दिइएको त्योसँग लगेर जोड्ने एउटा महत्त्वपूर्ण उपलब्धि यसले हासिल गर्यो। यसले केही विशेषताहरू आफ्नो स्थापना गरेको छ। यसको सबै जानिफकार हुनुहुन्छ, मैले खालि यसलाई सम्झेको मात्र हुँ। 20 वर्षको यात्रा गरिसके पछाडि अगाडिको 20 वर्षको योजना बनाउँदै गर्दा पनि मेरा केही सुझावहरू होइनन्, मेरो अनुभव पनि होइन, मलाई हेल्प नेपाल नेटवर्कले गर्न सक्दछ भन्ने यो प्रतिको विश्वासको आधारमा मलाई लागेका एउटा दुईवटा कुरा राख्न चाहन्छु। च्यारिटी र फिलान्थ्रोपी हामी सँगसँगै प्रयोग गर्छौँ, तर च्यारिटी र फिलान्थ्रोपीमा केही फरक छ। हामीहरूले हेल्प नेपाल नेटवर्क ग्लोबल्ली एउटा ठुलो च्यारिटेबल अर्गनाइजेसन हो, नेपालको सम्भवतः सबैभन्दा ठुलो। यसले थुप्रै कामहरू गरेको छ। मैले मुगुको स्वास्थ्य चौकी हेरेर आएको छु। मुगुको स्वास्थ्य चौकी त्यो स्वास्थ्य मन्त्रालय सम्हाल्नुभन्दा पहिला म मुगुको स्वास्थ्य चौकी भएको ठाउँबाट हेल्प नेपाल कस्तो ठाउँमा पुग्यो, कस्तो ठाउँमा पुगेर यसले सेवा दियो भन्ने कुराको अनुमान लगाउन सक्दछु अरू ठाउँमा पनि। यी सबै महत्त्वपूर्ण कामहरू भए, भविष्यमा पनि कामहरू गर्नु छ। यसको कोर भ्यालुजले यसलाई कायम राखोस्, तर केही नयाँ कुराहरूमा यसले प्रारम्भ गरोस् भन्ने मलाई लागेको छ, खास गरिकन शिक्षा र स्वास्थ्यको सन्दर्भमा। शिक्षाको सन्दर्भमा भर्खर मात्र हामीले नयाँ एभिडेन्सहरू आएको छ, जसले हामीले के कुरा बतायो भने पुर्याउनुभन्दा पनि ठुलो चुनौती भनेको सिकाइको चुनौती भयो। विद्यार्थीहरू कक्षा कोठामा छन्, शिक्षक छन्, तर सिकिरहेका छैनन्। दाङमा भर्खर हामीले गरेको सानो एउटा अनुसन्धानमा कक्षा 8मा पढेको 100 जना विद्यार्थीमध्ये 80 जना विद्यार्थीहरूलाई थर्सडे लेख भनेर भन्दै गर्दा थर्सडेको स्पेलिङ लेख्न आएन। हामी अनेकन बहाना बनाउन सक्छौँ, शिक्षक भन्न सक्छौँ, सबै कुरा भन्न सक्छौँ, शिक्षक छ, विद्यार्थी छ, सबै कुरा छ, तर सिकाइ छैन। यो सिकाइको कुरा बदल्नका निम्ति थुप्रै अभियानहरू चलिरहेको छ। टिच फर नेपाल जस्तो संस्थाहरू छ जसले कक्षा कोठाको सिकाइको कुरालाई बदल्ने प्रयास गरिरहेको छ। फिलान्थ्रोपी स्ट्रेटेजिक इन्भेस्टमेन्ट पनि हो। स्कुलहरू बनाउने काम सँगसँगै चलोस्, यत्रो ठुलो यति धेरै आज हामीले हेऱ्यौँ, यति धेरै यहाँभित्र परोपकारी मन रहेका अभियन्ताहरू हुनुहुन्छ, त्यो पनि चलोस्, तर सँगसँगै नेपालको कक्षा कोठाको सिकाइ बदल्ने जुन प्रयत्नहरू भइरहेको छ, हेल्प नेपाल जस्तो यत्रो धेरै पोटेन्सियल भयो, ग्लोबल यसको पैसाको रिसोर्स मात्र होइन, नलेजको रिसोर्स, यो सबै रिसोर्स नेपालभित्र चलेका क्याम्पेन्सहरूसँग, अभियानहरूसँग जोडेर यी महत्त्वपूर्ण कुरामा यसले बदलाव लिएर आउन सक्छ। हामीले हेऱ्यौँ स्वास्थ्यको क्षेत्रमा हामीले हेऱ्यौँ, सबैभन्दा बढी नानीहरू हामी कहाँ बचाउन सकिरहेका छैनौँ भने अस्पतालमा ल्याइ पुऱ्याएर हामी नानीहरू बचाउन सकिरहेका छैनौँ, किनकि अस्पतालभित्र भएको सामान्य प्रसुतिको सेवा दिने कुराको त्यहाँभित्रको हामीले सामान्य बन्दोबस्त गर्न नसक्दाखेरि बचाउन सकिरहेका छैनौँ। निक साइमन्स इन्स्टिट्युट जस्ता इन्स्टिट्युटहरू छन् जसले अस्पतालकी अवस्थाहरू बदल्नका निम्ति कामहरू गरिरहेको छ। शिक्षा, स्वास्थ्य जुन दुईटा महत्त्वपूर्ण क्षेत्रमा हेल्प नेपालले काम गरिरहेको छ, यो कामको कोर भ्यालुजलाई कायम राखेर परोपकारी, यो खास गरिकन व्यवहारिक परोपकारवादको प्र्याक्टिकल फिलान्थ्रोपीको कोर भ्यालुजलाई कायम गरेर तर अबको 20 वर्षको स्ट्रेटेजिक इन्भेस्टमेन्ट एजुकेसन र हेल्थमा क्वालिटी चेन्ज लिएर आउने कुराको सन्दर्भमा हेल्प नेपालले गर्न सक्छ, किनकि योसँग त्यो क्षमता छ, यसको प्रयोग गरोस् भन्ने कुराको म आग्रह गर्न चाहन्छु। अघि नै एकजना अग्रज डाक्टर साहबले भन्नुभयो यो मिसन हो, it never dies, यो रहिरहेको छ। तर म के अपेक्षा गर्छु नेपाली नागरिक भएर भने अबको 20 वर्षपछि हामी यहाँ भेट्दै गर्दाखेरि हेल्प नेपाल नेटवर्क रहन्छ, संसारभरिका परोपकारी मनहरू पनि रहनुहुन्छ, सहयोगी हातहरू पनि रहनुहुन्छ, नेपालका युवक नौजवानहरूलाई युवकहरूलाई नयाँ कुरामा हेल्प नेपालले सहयोग गरेको हुन्छ। तर त्यो बेलामा फेरि हाम्रो स्कुल बनाउनको लागि, हाम्रो अस्पताल बनाउनको लागि संसारभरिको छरिएका नेपालीहरूलाई मुगुको कुनामा वा अहिले उहाँले राख्नुभएको सानो बच्चा जस्तो एउटा कुना कुनै कुनै एउटा आश्रममा बच्चाहरू हेर्नका निम्ति खोलिदिनु पर्यो, विद्यालय खोलिदिनु पर्यो भन्ने अवस्था हाम्रो नरहोस् भन्ने म कामना गर्छु। किनकि मुगुको एउटा गाउँमा सानो एउटा स्वास्थ्य चौकी नहुने, तर नेपालका सबै यो त्यो भन्ने सबै नेपालका राष्ट्राध्यक्षहरू, प्रधानमन्त्रीहरू सबैले संसारका उत्कृष्ट अस्पतालमा गएर उपचार लिने यस्तो नेपाल हामीले परिकल्पना गरेको नेपाल होइन। यसलाई हामीले बदल्ने हो, यसलाई हामीले मिलेर बदल्ने हो। त्यसैले यो मिसन मर्दैन, मिसनको यसको मर्म मर्नुहुन्न, तर हाम्रो कामहरू पनि बदलिनुपर्छ। हामीले कामना पनि त्यही गर्ने हो, हाम्रो कामहरू बदलिनुपर्छ। हामीले गरिने कामहरू बदल्ने कुरामा हामी सँगसँगै मिलेर काम गर्छौँ भन्ने कुराको विश्वास व्यक्त गर्दै हेल्प नेपाल नेटवर्कको यसको अझै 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 यसको प्रगतिका निम्ति यसको म शुभकामना व्यक्त गर्दै थुप्रै भोलिन्टियर साथीहरू आज यहाँ युवा नौजवान साथीहरू देखेको छु। उहाँहरू जस्तो नौजवान साथीहरूलाई यसमा लाग्नुभएकोमा उहाँहरूप्रति पनि सम्मान प्रकट गर्दै यसले अझै धेरै नेपालीहरूलाई संसारभरिबाट जोड्ने काम गर्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द।
साँच्चीकै मन दुख्छ, गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ र यो जिम्मा हाम्रो नेताजीहरूको नै हो, उहाँहरूले नै अगाडि बढाउनुहुन्छ, उहाँहरूले नै लानुहुन्छ। तर हाम्रो साथ, हाम्रो सहयोग, हेल्प नेपाल नेटवर्क जस्तो संस्थाहरू सबैको साथको जरुरत छ र उहाँहरूको जरुरत अब महसुस भएर नै होला र यस्तै यस्तै भन्न सहयोगी हातहरूको महसुस भएर नै होला आफ्नो तर्फबाट सबैले सेवा गर्ने बाटो हेरिरहनु भएको छ, बाटो बनाइरहनु भएको छ र आज 20 वर्ष भयो।
सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु र आज हामीलाई अथवा हेल्प नेपाल नेटवर्कलाई सम्मान गर्ने मौका दिनुभएकोमा हामीले जे जसरी सम्मान गऱ्यौँ त्योभन्दा धेरै उच्च स्तरको सम्मानको योग्य भागीदार तीनजना नेपाल रत्नहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई म फेरि एकचोटि शिर निभाएर नमन गर्न चाहन्छु। आज हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भएका शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, उहाँलाई हामीले जति धन्यवाद दिए पनि पुग्दैन। तपाईँ 100 वर्ष पुगेको व्यक्ति यसरी आएर हामीलाई प्रेरणा दिइराख्नु भएको छ, तपाईँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। मैले हामी भन्ने शब्द प्रयोग गरेँ, तर वास्तवमा भन्ने हो भनेदेखि जुन दिनदेखि मैले राजनीति सुरु गरेँ त्यो दिन मैले एउटा औपचारिक इमेल पठाएर हेल्प नेपाल नेटवर्कसँगको मेरो आबद्धतालाई टुटाएको थिएँ। त्यो टुटाउनको कारण के थियो भने यो नेपाली समाज यस्तै हो, यहाँ भोलि परोपकार र राजनीति मिसायो भनेर विभिन्न किसिमका आरोपहरू आउन सक्छ, त्यसले अनावश्यक कन्फ्लिक्टहरू सृजना गर्न सक्छ भनेर मैले आफूलाई त्यो आबद्धताबाट अलग गरेँ। तर पनि मेरो भावना, मेरो सहयोग पछाडिबाट हुनु स्वाभाविकै हो। अघि साथीहरूले बोल्दाखेरि धेरैचोटि मलाई संस्थापक भनेर सम्बोधन गर्नुभयो। संस्थापक म मात्रै होइन, Help Nepal Network $1 a month fund for Nepal भनेर हामीले सुरु गऱ्यौँ र हाम्रो सोच के थियो भने ठिक छ, जसले जस्तो जस्तो जीवन बिताउनु भएको छ बिताउनुहोस्, तर मनमा पछाडि के राखिदिनुहोस् भने नेपालका सम्भवतः 90% जनता हामी जति भाग्यशाली छैन। उनीहरूलाई अहिले पनि स्कुल जान 3-4 घन्टा हिँड्नुपर्छ, गाग्रीमा पानी बोक्न 2 घन्टा हिँड्नुपर्छ, 75-76 वर्षका बुढाबुढीहरूले चप्पल पनि नलाइकन भारी बोकेर हिँड्नुपर्छ, गाउँमा मान्छे घरमा होइन झुपडीमा बस्छ र जस्तो किसिमको अघि शिक्षा र स्वास्थ्यको कुरा आइहाल्यो, जस्तो किसिमको अवस्था छ त्यसको लागि हामी जिम्मेवार छौँ र हामीले गर्नुपर्छ भन्ने भावनाका साथ नेपालीहरूलाई तपाईँहरू महिनामा एक बोतल बियर कम खानुहोस्, दिनमा एक प्लेट, महिनामा 1-2 प्लेट मोमो कम खानुहोस्, दिनमा एक कप चिया कम खानुहोस्, बचेको रकम कि आफै परोपकारी काम गर्नुहोस् कि हामीलाई दिनुहोस् र हामी गर्छौँ भनेर हामी धेरै साथीहरू भएर सुरु गऱ्यौँ। धेरै गाह्रो थियो, तर त्यति गर्दा गर्दै हामीले राम्रोसँग काम गर्न थालेपछि सहयोग गर्ने साथीहरूको सङ्ख्या पनि बढ्दै गयो र हामीले सुरुदेखि नै परोपकारको लागि र प्रशासनको लागि खर्च छुट्यायौँ। परोपकारको लागि दिएको पैसाबाट एक पैसा पनि प्रशासनमा खर्च गर्नु हुँदैन, किनभने परोपकारी काममा संलग्न भए यो स्पष्ट छ। संसारमा सुसंस्कृत भनेर भनिएका देशहरू तपाईँहरू हेर्नुहोस्, त्यहाँको राज्य कल्याणकारी हुन्छ हुन्छ र त्यहाँको समाज परोपकारी हुन्छ हुन्छ। धेरै ठाउँमा हामीलाई भन्छन् परोपकार गरेर कहाँ हुन्छ, अनि तपाईँहरू देखाएर परोपकार गर्ने, अर्काको पैसा मागेर परोपकार गर्ने, त्यसरी पनि हुन्छ, गरे आफै गर्नुहोस् न भनेर पनि भन्नुहुन्छ। हामी आफै पनि गर्छौँ, तर संसारमा हेर्नुभयो भने तपाईँले रेड क्रस हेर्नुहोस्, एक्सन एड हेर्नुहोस्, बिल गेट्स फाउन्डेसन हेर्नुहोस्, रुम टु रिड हेर्नुहोस्, अथवा कुनै पनि संसारका प्रतिष्ठित परोपकारी संस्था हेर्नुभयो भने त्यो सबैको सहयोगबाट चल्ने हो, एक्लैले गरेर मात्रै चल्ने होइन। धेरैको सहयोग परोपकारी संस्था चल्ने तरिकै त्यही हो। र राज्यले राम्रो गर्यो भने परोपकार आवश्यक पर्दैन भन्ने पनि सोचाइ हुन्छ, त्यो केही हदसम्म ठिक हो। जस्तो नेपालमा राज्यले अनाथ बालबालिकालाई, अनाथ वृद्ध वृद्धालाई राज्यले हेरिदिने भइदिएको भएदेखि सम्भवतः यहाँ व्यक्ति व्यक्तिले जस्तो किसिमको वृद्धाश्रम र अनाथ आश्रमहरू चलाइराखेका छन् त्यो चलाउनै पर्दैन थियो। उहाँ अघि तराईमा उहाँहरू जस्तो महिला हाम्रो आँखामा पर्दै पर्दैन। यो काठमाडौँको चरित्र गजब छ। काठमाडौँमा भएको हामी देख्छौँ, काठमाडौँमा भएको बारेमा लेख्छौँ, तर तपाईँ मोरफसलमा जानुहोस्, मिरादेवीजी जस्ता महिलाहरू यस्तो उदाहरणीय काम गर्नु भएको छ कि तपाईँहरूले उहाँहरूको हामी सबैले खुट्टा ढोगे पनि त्यो अपर्याप्त हुन्छ। त्यस्तो काम गरेर बस्नु भएको छ। फालेका बच्चाहरू लिएर आएर, भर्खर जन्मिएर फालेका बच्चाहरू लिएर आएर उहाँले हुर्काउनुहुन्छ। जिन्दगीमा एकजनालाई सहयोग गर्दाखेरि त मन खुसी हुन्छ भने उहाँहरू जस्ता महिलाले कतिलाई सहयोग गर्नुभएको छ। हो, उहाँहरू जस्तो व्यक्ति भइदिएको हुनाले नेपाल गरिबीको सूचीमा तल हुँदा पनि, भ्रष्टाचारको सूचीमा तल हुँदा पनि नेपालका सहर बजारमा तपाईँले छरपष्ट गरिबी देख्नुहुन्न, त्यहाँ बालबालिकाहरू अलपत्र धेरै देख्नुहुन्न। जति देख्नुहुन्छ त्यो धेरै होइन नेपालको आर्थिक अवस्थाको स्थितिमा हेर्दाखेरि। अलपत्र वृद्ध वृद्धाहरू देख्नुहुन्न, किनभने यहाँ राज्यले गर्नुपर्ने काम व्यक्तिहरू, उहाँहरू जस्ता व्यक्तिहरूले गरिदिनु भएको छ। विकसित देशमा हो भने बाटोमा अलपत्र परेको वृद्ध वृद्धा अथवा बालक देख्नुभयो भने व्यक्तिले राज्यलाई फोन गर्छ र राज्यको कोही सक्दैन। तर हामी के चाहिँ हुन सक्छौँ भने उहाँहरूले गरेको काममा थोरै कटाएर, 2 कप चिया कम खाएर, एउटा बियर कम खाएर, केही प्लेट मोमो कम खाएर हामी जोगाएर उहाँहरूलाई सहयोग चाहिँ गर्न सक्छौँ। र हेल्प नेपाल नेटवर्कले गर्दै आएको त्यही हो। हामी व्यवहारिक परोपकार भन्छौँ। परोपकारी समाज निर्माण भयो भने मान्छेहरूमा यहाँ बसेर, काठमाडौँमा बसेर कर्णाली अथवा जनकपुरको देहातमा बस्ने नेपालीको पीडा महसुस गर्न सक्ने क्षमता हामीले समाजमा विकसित गऱ्यौँ भने ती मान्छेहरूले भोलि देशको नेतृत्व गर्दा पनि तिनीहरू भ्रष्ट हुँदैनन्, किनभने तिनीहरूलाई पोल्छ। उनीहरूलाई के थाहा हुन्छ भने मैले खाएको घुसबाट कर्णालीमा कुनै महिला मरिरहेकी छिन्, मैले खाएको घुसको कारण जनकपुरको गाउँमा कुनै वृद्ध शीतलहरमा कक्रिएर मरिरहेका छन् भन्ने कुरा उनीहरूले अनुभूत गर्न सक्छन्। त्यो भावना हाम्रो जगाउने प्रयास हो। त्यसै कारणले गर्दाखेरि हामी यो व्यवहारिक परोपकारलाई अझ सबैतिर फैलाउन चाहन्छौँ। तपाईँहरू सबैले आफ्नो तहमा, व्यक्तिगत तहमा काहीँ कुनै राजनीति नमिसाइकन म जे सक्छु भविष्यमा पनि सहयोग गर्ने नै छु। तपाईँहरू हेल्प नेपाल नेटवर्कका साथीहरू जति आउनु भएको छ, नआएका साथीहरू विदेशमा धेरै हुनुहुन्छ मलाई थाहा छ, जसको त्यहाँ पेनी पेनी परेको छ हेल्प नेपाल नेटवर्कमा। तपाईँहरूलाई अरू साथीहरूले र म के विश्वास दिलाउन चाहन्छु भने त्यसबाट एक पैसा पनि तलमाथि हुँदैन, त्यो साँच्चीकै पुग्नुपर्ने ठाउँमा पुग्छ र जसले पैसा खायो भनेर भनिरहेछन् त्यो विश्वास नगर्नुहोला। हामी त्यो पाप गर्दैनौँ।
त्यो पाप गर्नको लागि हामीले यो सबै काम गरेको होइन। त्यसो हुनाले सबैको साथ रहोस्, सबैको शुभकामना रहोस् र हामी यसै गरी गर्दै जाउँ, समाजलाई परोपकारी बनाऊँ, राज्यलाई कल्याणकारी बनाऊँ, यो देश हाम्रै जीवनकालमा रूपान्तरण गरौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
चाहिँ नि सबैजना टिम हुनुहुन्छ, जो जो हुनुहुन्छ, अध्यक्ष सुमन थापाजी र महासचिव भक्तबहादुर भण्डारीजी, कोषाध्यक्ष अमित शर्माजी अनि एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ मधुर खरेलजी, उहाँहरू सबैले एउटा इनिसिएसन लिनुभयो, एउटा कमिटमेन्ट गर्नुभएको छ। र यो जहिले हेल्प नेपाल नेटवर्क संस्था चाहिँ नि इस्टाब्लिस भयो त्यो बेलादेखि अहिलेसम्म जति पनि रकम $1 अ मन्थ कति हुन्छ, 600 जति डलर हुन पुग्छ होला सायद, त्यति दिएर लाइफ टाइम चाहिँ नि आफूले जहिलेसम्म हामी संसारमा हुन्छौँ तबसम्म चाहिँ म दिन्छु भनेर कमिट गर्नुभएको छ उहाँहरू सबैले। र उहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै कमिटमेन्ट यहाँहरूको तर्फबाट पनि दिउँ न त, गरौँ न त भन्ने फिल छ तपाईँलाई मनमा लागेको छ भने चाहिँ प्लिज आएर यहाँ आइदिन सक्नुहुन्छ। र मलाई लाग्छ यो अब नेपालमा यहीँ पनि गर्नुपर्छ होला, मन्थमा 100 रुपियाँ है, हामी सबैजना मिलेर अब त्यो पनि गर्नुपर्छ जस्तो लाग्यो। र अब त्यसले गर्दाखेरि त हो नि, धेरै भएपछि नै हामीले गर्न त अब हामी धेरै बुझ्यौँ जान्यौँ। र अब धन्यवाद ज्ञापन गर्नुको लागि चाहिँ म यहाँ निम्त्याउन चाहन्छु हेल्प नेपाल नेटवर्कका अध्यक्ष अरुण सिंह बस्नेतजीलाई।
मलाई धन्यवाद दिने जिम्मेवारी दिएको छ टिमले। त्योभन्दा पहिले यहाँ केही कुराहरू छुट्न गएको थियो। अगाडिकै कार्यक्रममा यहाँ आउनुभएका हेल्प नेपालका सल्लाहकार युकेका पशुपति भण्डारी, उहाँलाई म आसन त अब धेरै बेर भइसक्यो, त्यही पनि पुनः म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै यादव भण्डारीजी अनि गैर आवासीय नेपाली संस्थाका श्री चिरञ्जीवी ढकाल, मलाई भर्खरै हाम्रो डेनमार्कका कोअर्डिनेटर सोमजी आउनुभएको जस्तो लागेको थियो। हस्, हाम्रो डेनमार्क सोम सापकोटा, उहाँ पनि एनआरएनकै कोषाध्यक्षको उम्मेदवार, सायद प्रचार प्रसार गरेर भर्खरै आइपुग्नु भएको छ। म दुई चारवटा कुराहरू त के भनौँ, धेरै कुराहरू भनिसकेका छ। मलाई चाहिँ नि सबभन्दा पहिले यो प्रमुख अतिथिज्यू, यो जुन हाम्रो यो 20 वर्षको यात्रामा हामीलाई प्रोत्साहित गर्न प्रमुख अतिथिको रूपमा आउनु भएको छ, त्यसलाई मलाई त्यसले के लागेको छ भने हामीलाई उहाँको आशीर्वाद छ। त्यसै कारणले यो हेल्प नेपाल चाहिँ नि 20 वर्ष होइन, अब जुग जुग बाँच्नेछ भन्ने कुरामा मलाई विश्वास छ। त्यस्तै यत्रा वरिष्ठ समाजसेवीहरू जसलाई हामीले सम्मान गर्न पाएका छौँ र कारण म समुच्च सबैजना सहयोगीहरू, सबैजना सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। र यो 20 वर्षको यात्राको दौरानमा हामीले एक किसिमले बचेको समयमा हामीले खेली खेली काम गरे जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ नि धेरै अफोर्ड पनि गरेको छैन, खेली खेली काम गर्दा गर्दै यति धेरै काम गरिरहेछ कि अहिले हेल्प नेपालमा लागि पर्ने जसले पनि यो संस्थाप्रति आफू लागेको कार्यप्रति गर्व गर्न सक्ने अवस्थामा पुगेको छ। हामीले 62वटा भन्दा बढी स्कुलहरू बनाएका छौँ, 42वटा लाइब्रेरी बनाएका छौँ, त्यसै गरी 38वटा ई लाइब्रेरी बनाएका छौँ, 5वटा हेल्थ पोस्टहरू हामीले स्थापना गरेका छौँ, 80भन्दा बढी हेल्थ क्याम्पहरू कन्डक्ट गरेका छौँ, 2000भन्दा बढी क्याट्र्याक्टको अपरेसन गर्न सहयोग गरेका छौँ। त्यस्तै एउटा धुलखेलमा अर्फेनेज होम सञ्चालन गरेका छौँ। आज हामी त्यसतर्फ पनि जाँदैछौँ। र 25वटा भन्दा बढी स्कुलहरूमा चाहिँ नि हामीले रेगुलर यो एजुकेसन मेटेरियल्सहरू सहयोग गरिरहेछौँ र चाहिँ नि 117भन्दा बढी यो डिजास्टर रिलिफमा चाहिँ नि हामीले सहयोग गरिसकेका छौँ। त्यस्तै यो अर्थक्विकमा गएको भूकम्पमा हामीले 383वटा यो रिलिफ डिस्ट्रिब्युसन गऱ्यौँ।
त्यस्तै यो टेम्पोररी सेल्टरहरू, अस्थायी घरहरू 26वटा बनायौँ, 2600वटा बनायौँ। त्यस्तै हेल्थ क्याम्पहरू 63वटा गऱ्यौँ। यो टेम्पोररी लर्निङ सेन्टरहरू स्कुलहरूमा 4वटा गऱ्यौँ। त्यसै 5वटा हेल्थ क्याम्पहरू, अस्थायी हेल्थ क्याम्प, हेल्थ पोस्टहरू स्थापना गऱ्यौँ। त्यस्तै 7वटा स्कुलहरू बनिसक्यो भने कुनै बन्दैछन्। र यो चाहिँ नि खास भने यो व्यवहारिक परोपकार भनेर जुन सुरु गरियो, आफ्नो काम धन्दा कुनै पनि आफ्नो व्यवहारमा असर नपर्ने गरेर बचेको समयमा गर्ने काम भनेर हामीले जुन यसलाई सुरुवात गरेका थियौँ र सबैको सानो सानो सहयोगले गर्ने भन्ने जुन उद्देश्यले गरेका थियौँ, त्यसमा व्यक्त गर्न चाहन्छु। र अघि हाम्रो इन्द्रा दिदी हुनुहुन्छ, अस्ट्रेलियाबाट आउनुभएकी, उहाँ हेल्प नेपाल सिडनीको पनि संस्थापक हुनुहुन्छ र अस्ट्रेलियामा एकदम चिनिने व्यक्तित्व हुनुहुन्छ। उहाँ अघि एउटा एनआरएनकै एउटा नयाँ जेनेरेसनको सहभागिता सम्बन्धी मिटिङमा जानुपर्छ भन्नुभएको थियो, तर उहाँ हाम्रो अनुरोधमा त्यहाँ जान पाउनु भएन, जान सक्नु भएन। र म 4-5 महिना अगाडि इङ्ल्यान्ड जाँदाखेरि पनि यो जुन हेल्प नेपालको नयाँ जेनेरेसनलाई जिम्माहरू दिने क्रम थियो, त्यसमा चाहिँ नि एकदम सक्रिय रूपमा लाग्ने रबिन भण्डारी, मनिष भण्डारी, आयुष भण्डारी उहाँहरू यहाँ पनि आउनु भएको छ र उहाँहरूको बुवाहरू पनि हेल्प नेपालसँगै सम्बन्धित हुनुहुन्छ र उहाँहरू पनि सक्रिय साथ लागिरहनु भएको छ। सायद 20 वर्ष अगाडि उहाँहरू 1-2 वर्षको हुनुहुन्थ्यो होला। त्यस्तै आज पनि यो हेल्प नेपाल नेटवर्कको अघि गगन थापा मान्यज्यूले पनि भन्नुभयो नयाँ नयाँ जेनेरेसन देखिरहेको छु भनेर। यहाँ पनि हेल्प नेपालकै हाम्रै टिमका साथीहरूका छोराहरू आशुतोष कार्की, हृदय मानन्धर, रोनिस मानन्धर, थुप्रै यहाँ चाहिँ आज क्रियाशील भएर हामीलाई सहयोग गरिरहेछन्। त्यसकारण पनि यसको अझै यात्रा अझै लामो हुन्छ, जुग जुग बाँच्छ भन्ने कुरामा म विश्वस्त छु। र विशेष गरी म हाम्रो सम्मान स्वीकार लिनु हुने विशिष्ट व्यक्तित्वहरू साथै प्रमुख अतिथिहरूप्रति आभार व्यक्त गर्दै विशेष धन्यवाद टक्राउँदै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यदि कसैले देख्नुभयो, त्यसको बारेमा थाहा पाउनुभयो र त्यो कतै भेट्नु भएको छ भने मलाई ल्याएर दिए पनि हुन्छ, डाक्टर राजु अधिकारीलाई ल्याएर दिए पनि हुन्छ। त्यो चाहिँ एकदमै प्रेसियस छ। अब सायद कसैको लागि फेरि के हो भन्ने पनि हुन्छ होला होइन, भ्याल्यु नहुन पनि सक्छ, तर it's really valuable. यहाँले भेट्नुभयो, देख्नुभयो भने चाहिँ प्लिज ल्याएर दिनु होला। अब चाहिँ म अब कार्यक्रमको अन्तिममा आइसकेँ र अब म यहाँ निम्त्याउन चाहन्छु हाम्रो आजको प्रमुख अतिथि वाङ्मय शताब्दी पुरुष सत्यनारायण जोशीजीलाई केही कुरा हाम्रो लागि पनि राखिदिनु होला। त्यो इन्सपायरिङ, त्यो प्रशंसनीय, ती उहाँको हरेक एक शब्द नै हाम्रो लागि चाहिँ नि त्यो पत्थरको लकिर भन्छ नि, त्यस्तै नै हुन्छ। उहाँलाई केही आफ्नो शब्द भनिदिनको लागि म अनुरोध गर्छु।
कल्याण मित्रहरू नमस्कार। यति लामो समयसम्म यहाँहरूले आज यो हेल्प नेपालको कार्यक्रममा समय दिनुभयो र यसलाई सफल पारिदिनुभयो। यो नै सबभन्दा ठुलो उपलब्धि जस्तो मलाई लागेको छ। अब सबैले बोलिसके, बोल्ने कुरो त केही छैन, तर समिङ अप गर्न मन लाग्यो, किनभने सबैले चाहिँ यो च्यारिटेबल जेनरसिटीकै बारेमा कुरो चलिराखेको छ। कुन तरिकाले कसरी के गरेर हुन्छ, नेपाललाई मद्दत गरेर नेपाललाई सबैलाई प्रेम गरेर नेपाललाई समृद्ध बनाउने, सुखी बनाउने कुरो त उही हो। त्यो सन्दर्भमा भएको हुनाले मलाई एउटा सन्दर्भ के जोड्न चाहन्छु भने यी सब कुराको एउटा दान वाक्य चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु। के हो त्यो हेल्प नेपाल? त्योभित्र कस्तो किसिमको फिलोसफी छ त? त्यो हेल्प नेपालभित्र कस्तो किसिमको वे अफ लाइफ अफ नेपालीजहरूको जीवन पद्धतिको के त्यसमा तत्त्व छ त्यहाँ? यी सारा कुराहरू खालि हेल्प नेपाल भनेर नेपाललाई मद्दत गर्ने भन्ने मात्र कुरा होइन, त्यसभित्र एउटा फिलोसफी छ नि, त्यहाँ कुनै किसिमको एउटा पद्धति छ, कुनै किसिमको एउटा भावनाहरू छन्, किसिम किसिमको अभिव्यक्तिहरू छन्। यी सारा कुराहरू भएको हुनाले एउटा समिङ अप गर्दाखेरि मलाई एउटा भन्न के मन लाग्यो भने एउटा दान वाक्य। कस्तो दान वाक्य भने, दानम विभूषणे लोके, दानम विभूषणे लोके, दानम दुर्गति निवारणम, दानं स्वर्गस्य सोपानं दानं शान्ति प्रदायकम, एउटा दान वाक्य हो। भन्नुको मतलब यो दान गर्नु भनेको कुरो अथवा च्यारिटेबल काममा लाग्नु भनेको कुरो, परोपकारी काममा लाग्नु भनेको कुरो, सेवा कार्यमा लाग्नु भनेको कुरो एउटा धेरै ठुलो। त्यो त जति जति सेवा गरी जति जति गर्यो उसले एउटा पुण्य सञ्चय गर्यो, राम्रो कुरोको सञ्चय गर्यो। जस्तो हामी ब्याङ्कमा पैसा डिपोजिट गरेर ब्याङ्कमा सञ्चय गर्छौँ, कुनै तरिकाको ढुकुटीमा सञ्चय गर्छौँ, त्यही तरिकाले भएको कुराहरू राम्रो राम्रो कुराहरू सञ्चय गर्दै गर्दै जाँदाखेरि त जस्तै सानो सानो कुरा भए पनि त पछि त ठुलो हुन्छ, थोपा थोपा पानीले गाग्री भरिन्छ भने जस्तै ती पुण्य कार्यहरू गर्नुको निमित्त यी दान भनेको चाहिँ that is very necessary. नत्र भने तपाईँको पशुको जीवन र मान्छेको जीवनमा फरकै छैन। किन पशुहरूलाई दान गरेर थाहा छैन, दानको मर्म पनि थाहा छैन, खाने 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 र मात्रै गर्ने कुरा के विचारै आउँदैन। तर मान्छे त त्यो होइन, पशुको जीवनभन्दा अलिक अलग धारको भएको हुनाले उसलाई चाहिँ दान भाव आउँछ, दान गर्नुपर्छ। आफूलाई बढी भयो भने केही कुरा अरूलाई पनि खान दिनुपर्छ, नपुग्नेलाई नहुनेलाई केही दिनुपर्छ भन्ने कुराको जुन दान हो, त्यो दानम विभूषणम लोके, यो संसारमा सबभन्दा ठुलो तकमा पदक उपाधि केही छ भने दान। त्यो दान गरेको जस्तो चाहिँ अहिले हाम्रो दानवीर शाहजी यहीँ हुनुहुन्छ, उनले त्यत्रो गरे, अहिलेसम्म कुनै त्यस्तो नेपालीले गर्न सकेको छैन। अर्बौँ चाहिँ उनको चाहिँ करोडौँको मात्र होइन अर्बौँको पनि आइराखेको छ। उनको जग्गा जमिन जति गर्दाखेरि धेरै गयो, एकजना व्यक्तिले त्यत्रो दान गरे, दानवीर। त्यसैले त्यो त उहाँको एउटा ठुलो विभूषण, विभूषण भन्दाखेरि अहिले यहाँ चाहिँ कत्र कत्र तकमा दिने चलन छ, त्यो तकमाभन्दा पनि ठुलो तकमा तर नदेखिने त्यस्तो किसिमको एउटा विभूषण उहाँले पाउनुभएको छ। त्यसैले दान भनेको उनले कत्रो दुःख पाइराखेको होला, त्यस्ता बच्चाहरू ल्याएर उनीलाई के पाएर, तर त्यो गर्नमा नै उहाँले आनन्द लागिरहेको छ, यति मजा लागेको छ, मैले जीवनमा केही काम गरेँ भन्ने कुरा आइरहेको। त्यसैले त्यो शान्ति, मनमा सबभन्दा शान्ति त ज्यादै आवश्यक हुन्छ। त्यो शान्ति पाउनुको निम्ति दान चाहिँ अति आवश्यक छ। त्यसैले त्यस्तो किसिमको जेनरोसिटी, यी दानको चाहिँ महिमाको आधारमा यो हेल्प नेपाल चाहिँ आइराखेको छ। तपाईँको त्यो हेल्प नेपाल आइराखेको कमको कुरो होइन। अहिले त 20औँ चाहिँ वर्षको चाहिँ उसमा आइराखेको छ, त्यति थाहा नहोला, न ऊ होला, तर रोटरीको इतिहास 100 वर्षको इतिहास गर्ने हो भने त 4-5 जना मान्छेले चाहिँ बनाएको थियो रोटरी भनेको, 4-5 मलाई लागेको छ। तर अब यसमा चाहिँ $1 र 1 पाउन्डको कुरो मात्रै होइन, त्यो ठिकै छ आर्थिक सहायता दिने, हरेक किसिमले मद्दत गर्न सकिन्छ नेपाल आमालाई। किन नेपाल त कसैको जन्मभूमि, कसैको कर्मभूमि, कसैको पितृभूमि पनि भएको छ, कसैको तिनी थरी पनि भएको छ। यहीँ जन्म्यो, यहीँ कर्म भयो, यहीँ पितृभूमिको रूपमा गयो। तर यति बेला नेपाल त नेपाली मूलका मान्छेहरू त केवल नेपालमा मात्रै छैन, नेपालको मान्छेहरू अमेरिकामा छ, बेलायतमा छ। अब जुन यसको जन्म हेल्प नेपालको जन्मै बेलायतमा भयो भने बाहिर पनि त धेरै छन् ठुल्ठुलो कुरोहरू। उहीँ जन्मेका, उहीँ बसेका, उहीँ पढेका, उहीँ जन्म, उहीँ कर्मभूमि, उहीँ पितृभूमिको रूपमा बसेका मान्छेहरू पनि धेरै छन्। अनि त्यो के गर्ने? तर चाहे कर्मभूमि एउटाको कर्मभूमि होस्, एउटाको जन्मभूमि होस्, एउटा पितृभूमि होस्, सबैको गर्दाखेरि त नेपाल त सबैको चाहिँ साझा हो नि त, कमन हो नेपाल भन्ने कुरो। त्यसो भएको हुनाले नेपाल आमालाई नेपालको निमित्त मद्दत गर्नु भनेको कुरो कर्मभूमिको रूपमा, जन्मभूमिको रूपमा, पितृभूमिको रूपमा एउटा आफ्नो जन्मभूमि, कर्म र पितृभूमिको नाताले नेपालप्रति माया गर्नु भनेको त ज्यादै ठुलो कुरो हो नि। त्यो ज्यादै त्यो लहर, त्यो तरङ्ग चाहिँ आइरहेको चाहिँ आइरहेको, सबैमा जागृत हो भने नेपाल त बन्छ। त्यो मागेर खानै पर्दैन। फल्नाले अल आर्मीले के साउदी अरेबियाले यति ऋण दियो, यति दान दियो भने यी कुराहरू आइरहन्छन्। तपाईँको ऋण पनि लिनु पर्दैन, दान पनि लिनु पर्दैन। सारा नेपालीहरूको तपाईँको भावनाले काम गर्छ। तपाईँको सबभन्दा ठुलो काम त भावनाले काम गर्छ। त्यसैले त्यो भावना जागृत गर्नुको निम्ति पनि यति बेला हेल्प नेपालले यो ठुलो भूमिका जस्तो मलाई लागेको छ। एउटा सान्दर्भिक कुरा अब गरौँ। यति बेला चिनका सी राष्ट्रपति अब आज आउने, भोलि त उनीहरू त्यो हुनै सक्दैन। त्यस्तै तपाईँको आइमाईको रूपमा पनि भ्रिकुटीले भन त अंशवर्गको छोरी भन्छन् राजकुमारी, तर नाउँ टिकेको छैन। तर हरेक किसिमले नालीबेली गर्दाखेरि अंशवर्गमा कुरा आउँछ। उनले सँगसँगै ग्याम्पो तिब्बती राजाले बिहे गरे। त्यो बिहे गर्न पनि हिमाल पार गरेर त्यसै गएको त हो। उनको मनमा म केही न केही दिन्छु,
केन्द्रीय टिबेटलाई जीवन हुन्छ। धन्यवाद।
जति पनि हुनुहुन्छ टिममा उहाँहरू सबैजना आउनुहोला, हाल्नुहोला यहाँ। फोटोग्राफ खिचौँ र आफ्नो टक्क घरमा लगेर राख्न सकौँ।